सबैजनालाई यीशुको नाममा जय मसीह। आज पनि फेरि तपाईँहरूको बिचमा हामी नयाँ कुराकानी लिएर आइसकेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ अगापे मण्डलीको गुरुबा र आजको हाम्रो जय मसीह टिभीमा विशेष लामो कुराकानी हामी गर्नलाई गइरहेका छौँ र हाम्रो जय मसीह टिभीमा स्वागत गर्न चाहन्छु गुरुबा।
जय मसीह।
जय मसीह। अनि सन्चै हुनुहुन्छ?
ठिकठाक छु, तपाईँ कस्तो हुनुहुन्छ?
म पनि ठिकै छु। प्रभुको आशिषले यहाँसम्म आइरहेका छौँ हामी। र आजको कुराकानीको सुरुवात चाहिँ हामी प्रेमको विषयबाट हामी गर्न चाहन्छौँ। परमेश्वरको प्रेम कस्तो खालको प्रेम हो भनेर थोरै हामीलाई जानकारी दिनुहोस् न।
बाइबलमा प्रेमको बारेमा धेरै ठाउँमा लेखिएको छ हैन। विशेष गरी पहिलो यूहन्नाको पुस्तक अनि त्यसपछि रोमीको पुस्तक र पहिलो कोरिन्थी 13 अध्यायमा प्रेमको बारेमा भन्छ र प्रेम परमेश्वर प्रेम हुनुहुन्छ भनेर यूहन्ना 3 अध्यायको 16 पनि भन्छ हैन। र परमेश्वरको प्रेम हामी प्रत्येक मानिस जातिलाई ठुलो छ र परमेश्वरको प्रेम अगापे प्रेम हो। र प्रेम चाहिँ विशेष गरी 3-4 किसिमको हुन्छ, तर त्यो सबैभन्दा असल प्रेम चाहिँ परमेश्वरको प्रेम हो हैन। मानिसले गर्ने प्रेममा कता कता घटी कमजोरी हुन्छ भने परमेश्वरको प्रेम अगापे प्रेम निशर्त निस्वार्थको प्रेम हो। तसर्थ यूहन्ना 3:16 पनि भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है।
आमेन।
र अब परमेश्वरले मानिसलाई धेरै प्रेम गर्ने भएको कारण उहाँले चाहिँ आफ्नो एकमात्र पुत्रलाई पनि पापी मानिसहरूलाई उद्धार गर्नको लागि दिइहाल्नुभयो हैन। र तसर्थ हामी भन्न सक्छौँ परमेश्वरको प्रेम महान छ र हाम्रो परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। जो जसले परमेश्वरलाई प्रेम गर्छन् उनीहरू चाहिँ परमेश्वरको सन्तान हुने हक पनि पाउँछ। र हो कतिपल्ट मान्छेले नजानेर संसारका अरू अरू कुरालाई प्रेम गर्छन् हैन, अनि त्यो चाहिँ एक किसिमको मूर्ति पूजा हो। तर जीवित परमेश्वरलाई प्रेम गर्नु पाउनु सबैभन्दा आशिषको कुरा हो।
परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई दिनुभयो भन्नु होइन? आफ्नो पुत्रलाई दिएर किन, कसरी दिनुभयो, के को लागि दिनुभयो, अलिकति थोरै व्याख्या गरौँ न।
अब जस्तो हामी मानिसहरू त पापमा चुल्लुम्मो डुबेका थियौँ नि हैन। मानिसहरू पापको सागरमा डुबेको बेला उनीहरूलाई उद्धार गर्नको लागि परमेश्वरले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्ट दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, अनन्त जीवन पाओस्। त्यो हो परमेश्वरको इच्छा।
त्यो परमेश्वरको इच्छा चाहिँ त्यो हो। र कसरी चाहिँ मानिसले चाहिँ त्यो पापबाट कसरी चाहिँ उद्धार मुक्ति प्राप्त गर्यो त, अथवा कसरी चाहिँ गर्न सकिन्छ त? संसारले सबैले खोजिरहेको त्यही हो, सबैजनाले धर्म कर्म दान गरिरहेछ होइन, खासमा चाहिँ उद्धार होस् भनेर तपाईँ चाहिँ यहाँ भन्दै हुनुहुन्छ येशूमा विश्वास, येशू आउनुभयो संसारमा मानिसलाई उद्धार गर्नलाई भन्नुभएछ, तर सबैले खोजेको त्यही उद्धार अनि मुक्ति हो।
अब संसारमा
र कसरी चाहिँ येशूले मुक्ति दिनुहुन्छ त?
अब संसारमा अहिले धेरै मानिसहरूले विश्वास गर्दा क्रिस्चियन पनि एउटा धर्म हो भन्छन् हैन। वास्तवमा क्रिस्चियनिटी भनेको परमेश्वरसितको सम्बन्धको कुरा हो, रिलेसनसिपको कुरा हैन। र परमेश्वरमाथि हामी विश्वास गर्छौँ र अब संसारका मानिसले बुझ्ने भाषामा हामी ख्रिस्टका अनुयायी भयो हैन। तर अब येशू ख्रिस्ट यो संसारमा कुनै नयाँ धर्म स्थापना गर्न, आफ्नो नाम चम्काउन आउनुभएको होइन। उहाँ चाहिँ पापी मानिसहरूलाई उद्धार गर्न, पापी मानिसहरूलाई खोजी गर्न आउनुभयो। अब जो जो हामीले अब एपिसी 2 अध्यायको 8 र 9 पद अनुसार त्यो विश्वासद्वारा तिमीहरू परमेश्वरको अनुग्रहबाट धर्मी ठहरेका छौ भन्छ कि हामीले चाहिँ परमेश्वर ख्रिस्ट परमेश्वरका लैजाने जाने बाटो हुनुहुन्छ र उहाँमाथि विश्वास गर्यो भने हामीले उद्धार पाउँछौँ भनेर जसरी प्रेरितको पुस्तकमा भनेको छ नि, अरू कुनै नाममा मुक्ति छैन तर येशू नाममा मात्र मुक्ति पाउँछ भनेर त्यहाँ लेखेको छ। अनि त्यसै गरी रोमी 10:10 पनि येशूको नाम पुकार्ने हरेकले मुक्ति पाउँछ, त्यही हो। र जब कोही मानिसले आफूलाई पापी मानि लिएर परमेश्वरलाई विश्वास गर्छ भने उसले चाहिँ मुक्ति पायो, उसको उद्धार भयो। तर अब संसारमा धर्ममा चाहिँ के हुन्छ भने काम गर्ने अनि मुक्ति पाउने कुरा छ भने परमेश्वर ख्रीष्टमाथि चाहिँ विश्वास गर्यो भने मुक्ति पायो भन्ने यही हो फरक। हामी चाहिँ विश्वासद्वारा धर्मी हुने कुरा गर्छौँ र त्यसपछि काम गर्छौँ, तर संसारका मान्छे चाहिँ पहिले काम गर्छन् अनि पछि विश्वास गर्ने जस्तो कुरा गर्छन्, त्यो चाहिँ मिलेको छैन वचनअनुसार। त्यो
काम अनुसार चाहिँ हामीले मुक्ति पाउन सक्दैनौँ भन्ने कुरा गर्नुभयो उहाँले, होइन?
हो,
हामीले मुक्ति उद्धार पाउने भनेको चाहिँ येशूको रगतमाथि विश्वास गरेर हो।
हो, परमेश्वरमाथि विश्वास गरेर
जस्तै योभन्दा अगाडि चाहिँ उहाँले आफ्नो प्राणलाई त्याग्नु भएको थियो, अनि उहाँ फेरि मर्नुभएको, के अरे मर्नुभएको थियो, कति
हो मर्नु भएर पनि पुनरुत्थान हुनुभयो नि उहाँ।
मर्नुभयो अनि गाडिनु भयो, त्यसपछि फेरि पुनरुत्थान हुनुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ येशू ख्रिस्टमा विश्वास गर्ने जतिले चाहिँ उद्धार मुक्ति पाउँछ भन्ने चाहिँ त्यो कारणले गर्दाखेरि हो।
हजुर,
कुनै पनि मानिसको धर्मले, कुनै पनि मानिसको कामले पाउँदैन।
मानिसको कर्मले मुक्ति पाउँदैन, तर येशूमाथिको विश्वासले।
मानिसले सोध्छ मैले यति दान गरेको छु मेरो धर्मलाई भन्छ नि त।
अब हामी जब प्रकाशको पुस्तक पढ्छौँ, उहाँ चाहिँ अल्फा र ओमेगा हुनुहुन्छ, सुरु र अन्त उहाँ नै हुनुहुन्छ होइन। उद्धार र मुक्ति दिने येशू ख्रीष्ट मात्र हो, अरू होइन। अब संसारमा मान्छेले अब विभिन्न धर्म मान्छन्, के के गरेर मुक्ति मिल्छ कि भनेर मान्छेको आफ्नो प्रयास हो। उनीहरूले चाहिँ परमेश्वरलाई खोजिराखेको छ, तर आफ्नै किसिमले। तर परमेश्वरलाई खोज्ने कसरी, विश्वास गर्ने कसरी भन्ने कुरा चाहिँ जब हामी बाइबल पढ्दछौँ अनि मात्र हामी क्लियर हुन्छौँ नि, स्पष्ट हुन्छौँ। र अब हामी पनि पहिले प्रभुलाई पाउनुभन्दा पहिले धर्म कर्म गर्ने, बिहानै उठ्ने, नुहाउने, अनि अब भनौँ न एक किसिमको के त्यो धार्मिक पुस्तक पढ्ने, अब मैले धर्म गरेँ, मैले धर्मको काम गरेँ भन्ने हुन्थ्यो कि मेरो पाप काट्यो, मैले पुण्य पाएँ, मेरो मोक्ष हुने भयो भन्ने हिसाबले बुझ्थ्यौँ पहिले होइन।
मूर्ति पूजा गर्ने, मेरो पाप काट्यो भन्ने हुन्छ।
तर अब त्यो चाहिँ हाम्रो गलत रहेछ। जब हामीले चाहिँ परमेश्वरलाई विश्वास गरेर मात्र धर्मी हुने कुरा छ। बाइबलमा जस्तो अब्राहम चाहिँ विश्वास गरेर धर्मी ठहरेको, ऊ कुनै काम गरेर धर्मी भएन। नोआ पनि विश्वास गरेर धर्मी ठहरियो। अनि त्यसै गरी परमेश्वरका अरू दासहरू छन् जुन याकोब, इसहाक होइन, ती चाहिँ विश्वासद्वारा धर्मी ठहरे। उनीहरूले चाहिँ परमेश्वरमाथि विश्वास गरे, उनीहरू धर्मी ठहरे होइन। त्यो कुरा हामीले अब यो कुरालाई चाहिँ बुझाउनुपर्छ
तपाईँले त के हो यस्तो खालको कुरा राख जस्तो लाग्यो मलाई चाहिँ। विश्वास ठुलो हो, काम ठुलो होइन भन्न खोज्नुभएको हो।
होइन। अब मुक्ति पाउनलाई चाहिँ विश्वासै ठुलो हो होइन। अब संसारमा अब काम गर्छ, जीवन जिउनलाई काम गर्छन्, तर अब मुक्ति पाउनलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ।
जीवन जिउनलाई चाहिँ काम ठुलो, काम पनि चाहियो।
तर अब याकुबको पुस्तकमा फेरि काम बिनाको विश्वास मरेतुल्य हुन्छ भनेको छ नि त्यहाँ। त्यहाँ भन्न खोजेको के हो भने पहिले विश्वासीहरू कतिजना अब प्रभु येशू ख्रीष्ट आइहाल्नुहुन्छ, किन हामीले काम गर्ने भनेर कामै गर्न छोडेर उनीहरू रात दिन प्रार्थना गर्ने, वचन पढ्ने, सुतेर बस्ने गरेको कारण होइन। तिमीहरू त्यस्तो मात्र नगर, काम गर, विश्वास छ भने तिमीहरूले काम पनि गर्नुपर्छ होइन। परमेश्वर जतिन्जेल आए पनि त्यो फरक पर्दैन भनेर त्यहाँ सम्झाउनलाई त्यहाँ याकुबको पुस्तकमा त्यसो पनि छ होइन। अनि कतिपल्ट विश्वासीहरू अब प्रभु येशू आइहाल्नुहुन्छ, किन काम गर्ने, मसँग सम्पत्ति छँदैछ भनेर प्रार्थना गर्ने, अनि अब भनौँ न वचन पढ्ने, अनि त्यसपछि फेरि सुतेर बस्ने, काम चाहिँ केही नगर्ने भयो नि, अल्छी।
वचन पढ्ने, अल्छीहरू भयो।
तर बाइबलले के भन्छ भने काम पनि गर्नुपर्छ, जसले काम गर्दैन उसले नखाओस् भन्यो नि होइन। र हाम्रो जीवनमा काम पनि गर्नुपर्छ, तर काम चाहिँ हाम्रो शरीरको लागि हो, हाम्रो फाइदाको लागि। तर मुक्ति पाउनुलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ, त्यो हो।
आत्माको लागि होइन। एकदमै राम्रो एन्सर, किनभने तपाईँ एउटा पास्टर पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई एकदम गम्भीर गम्भीर प्रश्नहरू सोध्छु होइन, अनि तपाईँले मलाई पनि सोध्न सक्नुहुन्छ।
हजुर।
एउटा प्रश्न चाहिँ लास्टमा मलाई पनि सोध्नु तपाईँले होइन,
अनि तपाईँलाई कस्तो लाग्छ त?
अहिले होइन, लास्टमा अहिले होइन, अहिले लास्टमा चाहिँ तपाईँले मलाई सोध्न सक्नुहुन्छ। मलाई आयो भने म दिन्छु जवाब, तर मलाई आएन भने पनि यसो केही छैन।
हुन्छ हुन्छ, के छैन, के छैन।
र म तपाईँलाई हामी कुराकानी गर्दाखेरि चाहिँ येशूकै कुरा गरौँ होइन, किनभने संसारको स्रोत त्रिएक परमेश्वर येशू नै हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ येशू ख्रिस्टको जन्म पनि एकदम अचम्म अनौठो तरिकाले भएको छ होइन। येशू ख्रिस्टको त्यो मरण पनि अचम्म तरिकाले भएको छ र बौरी उठाइ पनि अचम्म तरिकाले भएको छ। यसमा तपाईँले कसरी लिनुहुन्छ, यसमा तपाईँले कसरी चाहिँ व्याख्या गर्नुहुन्छ अरूलाई, मलाई भन्दा पनि अरू यो भिडियो हेर्नेहरूलाई चाहिँ को लागि चाहिँ?
अब परमेश्वर ख्रीष्टको जन्म पनि अचम्म प्रकारले, तपाईँले भने जस्तो अचम्म प्रकारले भयो, कन्या मरियमको कोखबाट होइन, पवित्र आत्माको भनौँ न पवित्र आत्माको सहायताद्वारा भने मृत्यु पनि उहाँको चाहिँ अचम्म प्रकारले भयो। अब मान्छे हजुर
एउटा कुरा है, कतिजनाले चाहिँ मैले भिडियोहरू हेर्दाखेरि यसो पनि भन्नुभएको थियो, येशू ख्रिस्ट चाहिँ त्यसरी कन्याद्वारा होइन बेविचार गरेर पनि जन्मेको भन्नेहरू पनि छ होइन।
हजुर, त्यो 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 होइन, त्यो त अब संसारका विश्वास नगर्ने मान्छेले भयो होइन।
कसरी चाहिँ जवाफ दिन चाहनुहुन्छ?
प्रभु येशू ख्रीष्टको जन्म कसरी भयो भन्ने उहाँको चाहिँ योसेफ र मरियमको इङ्गेजमेन्ट चाहिँ भएको थियो होइन। अब यहुदी परम्परामा के हुन्छ भने यो यहुदी परम्परामा कसै कुनै केटा र केटीको इङ्गेजमेन्ट भयो भने त्यो विवाह गरे सरह हुने त्यो चलन होइन, त्यो संस्कृति थियो। तर अब अहिले त कतिपल्ट इङ्गेजमेन्ट गरेर पनि अब एक अर्का आफ्नो आफ्नो बाटो लाग्न सक्छन् अरू अरू मान्छे होइन।
छुट्टिन्छ, विवाह गरेकै छुट्टिन्छ आजभोलि।
होइन त्यसलाई सामान्य रूपले हेर्दैन। तर यहुदी परम्परा र संस्कृतिमा चाहिँ के हो भने कसैको इङ्गेजमेन्ट भयो भने त्यो चाहिँ भनौँ न अब 99% बिहे गरे जस्तै हो होइन। अनि त्यो भएको कारण जब उहाँ योसेफ र मरियमको इङ्गेजमेन्ट भयो, अब उहाँ त बिहे स्योर भयो जस्तो भयो होइन, के पति पत्नीको रूपमा। तर अब त्यो उहाँ चाहिँ योसेफ पनि एकदमै धर्मी मानिस, मरियम पनि धर्मी थियो होइन। र उहाँसित त्यस्तो व्यभिचार हुने कुनै सम्भावना थिएन। तर बाइबलमै त्यहाँ प्रश्न लेखाएको छ, जब मरियमलाई पवित्र आत्माले गर्भधारण गर्यो, उसलाई चाहिँ एकदम छक्क पऱ्यो, ओहो कसरी यो भयो, मैले त केही यस्तो गरेको छैन, सोचेकै
बिचरा थाहा पनि थिएन होला उहाँलाई त।
छैन भनेर उहाँले चाहिँ त्यस्तो भन्दा सोच्दाखेरि उहाँलाई चाहिँ स्वर्गदूतले मरियम तिमी नडराऊ, यो चाहिँ
पवित्र
पवित्र आत्माबाट भएको हो भनेर पवित्र आत्माले नै बोल्नुभयो नि होइन, परमेश्वर बोल्नुभयो, दर्शन दिनुभयो। दर्शन दिएपछि अनि यसलाई नदेख, अनि त्यसपछि यो योसेफ पनि ओहो त्यो भएपछि त होइन यो छोडिदिनु पऱ्यो कि भन्ने भयो नि त। अनि त्यो गर्दाखेरि होइन त्याग्नु पर्दैन, यो चाहिँ परमेश्वरको इच्छाबाट भएको भनेर बुढाबुढी अब दुईजनालाई योसेफ र मरियमलाई पवित्र के अरे अब परमेश्वरले सम्झाउनु भयो।
बिचरा उहाँलाई थाहा थिएन नि त प्रभु होइन।
सम्झेपछि अनि उनीहरूले थाहा पाए कि ए यो परमेश्वरको इच्छा रहेछ भनेर। अनि त्यसपछि मसीहको जन्म भयो नि त त्यसरी होइन। अब यो कुरालाई अब संसारका मान्छे ए उनीहरू व्यभिचार गरे, अब हाम्रो त व्यभिचारी संसार छ नि त, पापी व्यभिचारी संसारमा त अब उनीहरू आफू व्यभिचार गर्छ, अरूले पनि त्यस्तै गरे होला भन्ने सोचे। तर उनीहरू त्यस्तो थिएन, उनीहरू एकदमै धर्मी पवित्र मानिस थिए, उनीहरूले त्यस्तो कुरा कल्पना पनि गरेका थिएन। तर त्यो हुनु चाहिँ के थियो भने परमेश्वरको इच्छा थियो कि एउटा कन्याबाट कन्यालाई गर्भवती बनाएर एउटा उद्धारकर्तालाई यो धरतीमा ल्याउनु थियो, ताकि अब प्रत्यक्ष अब परमेश्वर आएपछि त मान्छे त्रासिन्छ, त्रासमा हुन्छ।
योजना थियो, यो भविष्यवाणी पनि थियो।
तर अब मान्छेलाई सम्झाउनलाई त मान्छे जस्तै पठाउनु पऱ्यो नि। त्यो पठाउनलाई कन्या मरियमको कोखमा पवित्र आत्माले के गर्नुभयो, गर्भधारण गरिदिएर उहाँ आउनुभयो। तर यो हो वास्तविकता। अब नबुझ्नेले अब यसलाई ट्विस्ट गर्ने, यो यस्तो हो उस्तो हो भनेर गलत गलत पनि भन्छ।
यसमा बिलिभै गर्दैन मान्छेले है, कस्तो
अब कतिजनाले विश्वास गर्दैन, तर हामी विश्वास गर्दछौँ उहाँको कन्या मरियमबाट गर्भधारण भएको हो।
हामी चाहिँ उहाँलाई विश्वास गर्ने मान्छे हो।
अनि उहाँ पापरहित हुनुहुन्थ्यो, अनि उहाँमा कुनै खोट थिएन, उहाँ निष्कोट हुनुहुन्थ्यो। हामी त्यो विश्वास गर्छौँ र त्यो विश्वास गर्ने कुरा भएको कुरा, अब हुँदैन भएको कुरालाई हामी फेरि विश्वासले काल्पनिक कुरा, अन्धविश्वासका कुरा हामी चाहिँ विश्वास गर्दैनौँ होइन।
काल्पनिक कुरालाई हामी विश्वास गर्दैनौँ।
अब कति भनौँ न विभिन्न धर्ममा कहाँ गएर मुक्ति मिल्छ भन्छ, तर हामी क्रिस्चियन विश्वासमा अब येशू ख्रीष्ट जन्मेको ठाउँ गएर मुक्ति मिल्ने कुरा छैन। हामी यहीँ विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पायो। यरूशलेम जानु पर्दैन होइन, मक्का मदिना जानु पर्दैन, अर्थात् काशी गया जानु पर्दैन। त्यो हो नि त त्यो वास्तविक कुरा।
हामीसँगै हुनुहुन्छ भन्ने।
हामी विश्वास गरेपछि परमेश्वर हामीसित हुनुहुन्छ, इम्मानुएल परमेश्वर हामीसित रहनुहुन्छ। परमेश्वर मेरो हृदयको सिंहासनमा बास गर्नुहुन्छ, मेरो शरीर उहाँको पवित्र आत्माको मन्दिर हो। उहाँ बास गर्यो भने
हामी चाहिँ पूर्ण हुन्छ।
परमेश्वर पूर्ण भयो, त्यो भयो।
अनि यो कुरामा चाहिँ म पनि केही कुराहरू थप्न चाहन्छु। यो कुरा चाहिँ के हो भने यो पहिलेदेखि जब मानिस पापमा पर्यो, शैतानलाई श्राप दिँदाखेरि नै उत्पत्ति 3:15 होला है, येशूले के अरे परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको थियो। अनि तैँले चाहिँ उत्पत्तिमै तैँले चाहिँ उहाँको खुट्टालाई डस्नेछस्, तर स्त्रीको बिचमा म दुश्मनी हालिदिनेछु, तैँले चाहिँ त्यसको कुर्कुच्चा डस्नेछस्, तर त्यसले तेरो शिर कुल्चनेछ भनेको चाहिँ येशूको विषयमा हो।
उत्पत्तिमा
र धेरै भविष्यवक्ताहरूको पुस्तकमा पनि येशूको जन्मको विषयमा हेर कन्याले गर्भधारण गर्नेछिन् भन्ने कुराहरू पनि भविष्यवाणीहरू छ। त्यो सबै कुराहरू पुरा भएको हो।
हामीले यसै विश्वास गरे होइन, यो वर्षौँ पुरानो कुरा पुरा हुन आएको हो र हामीले हाम्रो विश्वास अन्धविश्वास होइन, अन्धभक्त होइन भन्नलाई चाहिँ हामीले आज यो कुराकानी गरिरहेको हौ। धेरै मानिसहरूले प्रश्न गरेको कारणले गर्दाखेरि आज मैले गुरुबालाई प्रश्न गरेको हो। र येशू ख्रिस्टले जे पनि गर्नुभयो है, उहाँको एकदम पावरफुल हुनुहुन्थ्यो, किनभने उहाँ ईश्वर हुनुहुन्थ्यो होइन, उहाँ ईश्वर हुनुहुन्थ्यो प्लस मानिस पनि हुनुहुन्थ्यो, उहाँसँग फिलिङ्स पनि थियो।
उहाँ पूर्ण परमेश्वर, पूर्ण मानिस, हामीले त्यसरी बुझ्नुपर्छ। येशू ख्रिस्ट अब मानिस मात्र हुनुहुन्छ भन्दा नि त्यो मिस्टेक हुन्छ।
100% मानिस, 100%
येशू ख्रिस्ट परमेश्वर मात्र हुनुहुन्छ भन्दा नि मिस्टेक हुन्छ। उहाँ पूर्ण मानिस, पूर्ण परमेश्वर, फुल्ली गड फुल्ली म्यान भन्छ कि अङ्ग्रेजीमा त्यो।
अनि त्यस्तो हुनुहुन्थ्यो। र येशू ख्रिस्टले जे पनि आश्चर्यको कामहरू गर्नुभयो होइन, एउटा दुईटा हामीलाई याद गराइदिनु न आज।
परमेश्वर ख्रिस्टले थुप्रै आश्चर्य काम गर्नुभयो। उहाँ जब संसारमा
सुरुको आश्चर्यको कार्य याद छ तपाईँलाई?
आउँदाखेरि परमेश्वरले भन्नुभयो संसारको राज्य नजिक छ हैन, परमेश्वर राज्य नजिक छ, परमेश्वरमाथि विश्वास गर हैन।
परमेश्वरको राज्यमा
अनि त्यसपछि उहाँले आश्चर्य काम त अब गर्नुभयो। उहाँ के अरे समुद्रमाथि हिँडेको कुरा हैन, उहाँले अन्धालाई दृष्टिदान दिनुभयो। अनि साथसाथै उहाँले 4000 मान्छेलाई खुवाउनु भयो, एकचोटि 5000 मान्छेलाई खुवाउनु भयो हैन। यस्ता थुप्रै आश्चर्य काम गर्नुभयो उहाँले कि अब त्यो 15 वर्ष 17 वर्ष थुप्रै वर्ष एकदमै रगत बगेको बगै आइमाहरूलाई पनि प्रार्थना गरेर, लेडिजहरूलाई प्रार्थना गरेर ठिक पार्नुभयो नि हैन, त्यो पनि आश्चर्य काम।
आइमालाई
र परमेश्वर ख्रिस्ट
त्यहाँनिर चाहिँ अचम्म छ, यो यसमा चाहिँ थोरै जोडौँ है।
हजुर
त्यहाँनिर यस्तो अचम्म छ कि येशू ख्रिस्ट भिडमा हुनुहुन्छ होइन, अनि एउटा रगत बग्ने स्त्री, 12 वर्षसम्म रगत बग्ने स्त्री अनि येशूलाई घेरेको छ, अनि येशूको लुगा मात्रै छोएँ भने पनि के हुन्छ त, म निको हुन्छु भनेर उसले बिलिभ गरेको छ होइन, विश्वास गरेको छ।
निको हुन्छ भन्ने विश्वास
अनि त्यसपछि चाहिँ उसले लुगा मात्र छोएको छ येशूको
हो। त्यो लुगा छुँदाखेरि उहाँलाई थाहा हुन्छ कसले छोयो भने।
लुगामा कति पावर। अनि लुगा छुँदा उहाँलाई थाहा हुन्छ, उहाँले भन्नुहुन्छ, अनि ऊ डराउँछ बिचरा, यति वर्षदेखिको रगत बग्ने स्त्री त्यति बेला कस्तो हालत थियो होला।
हो हो नि,
अब घृणा गर्छ नि त समाजले,
हो।
यो व्यभिचार नै हो भन्न सक्ला होइन। त्यति बेलाको अहिले जस्तो डेभलप भएको समाज पनि होइन फेरि।
त्यो अब भनौँ न त्यो बेला अब लेडिजहरूले पुरुषलाई छुन अलिक गाह्रो पनि थियो होला होइन। अहिले त गाह्रो हुन्छ भने त्यो बेला त 2000 वर्ष पहिलेको कुरा त एकदमै रूढिवादी थियो नि त।
त्यति बेला अनि उसलाई चाहिँ समाजदेखि घृणा गरेर होइन, बिचरा हिँड्नु पनि नसक्ने अवस्था 12 वर्षसम्म भनेपछि त होइन के हालत थियो होला।
हो,
त्यो व्यक्तिलाई पनि येशूले चाहिँ के गर्नुभयो त, निको पार्नुभयो, प्रार्थना गरेर होइन, फेरि छुने बित्तिकै क्या उहाँको त्यो लुगामा पनि त्यस्तो पावर है गुरुबा।
निको पार्नुभयो। हो। अनि त्यसपछि त्यहाँ परमेश्वरले 10 जना कुष्ठरोगीलाई निको पार्नु भएको छ होइन। त्यो बेलाको अब कुष्ठरोगी भनेका अहिलेको एकदमै भनौँ न निको नहुने रोग जस्तो, क्यान्सर जस्तो, अहिलेको भनौँ न के छ अथवा अहिलेको भनौँ न अब एड्स रोग लागे जस्तो डेन्जर रोग थियो नि त त्यो बेला कुष्ठरोग होइन।
अहिले नि कुष्ठरोगको खासै गाह्रो छ नि।
तर त्यो बेला परमेश्वरले के गर्नुभयो, कुष्ठरोगीलाई पनि निको पार्नुभयो, शुद्ध पार्नुभयो भनेको छ होइन। र परमेश्वर ख्रिस्ट त्यो बेला भनौँ न आत्मिक सेवा, सुसमाचार वचन, सुसमाचार प्रचार, वचन प्रचार, रोगी बिरामीलाई निको पार्दै विभिन्न ठाउँ जानुभयो नि त होइन। अनि उहाँले चाहिँ जम्मा 3.5 वर्ष गर्नुभयो। अहिले हामी अब त्यति उहाँले गरेको 3.5 वर्षको सेवा हामीले अब 30 वर्षमा पनि गर्न सक्दैन, त्यस्तो छ।
बाइबलमा एउटा खण्डमा चाहिँ मैले के भेटाएको थिएँ भने, यदि लेखेको भए उहाँले गर्नुभएको काम यो पृथ्वीमै अटाउँदैन थियो भनेको छ के।
हो
अनि त्यो काम छ र येशू ख्रिस्टले धेरै आश्चर्यको कामहरू पनि गर्नुभयो होइन।
त्यो
उहाँको खासमा आश्चर्यको काम गर्नको लागि त उहाँ आउनुभएको होइन होइन, मानिसलाई उद्धार गर्नलाई आउनुभएको हो।
तर सुसमाचार सुनाउँदै जाँदा वचन प्रचार गर्दा आश्चर्य काम पनि भए, शक्तिशाली कामहरू भए, शक्तिशाली कामहरू हुँदै गरे।
र शक्तिशाली काम गर्नुभयो, किनभने बिलिभ गर्दैन नि त नदेखाइकन। अनि जस्तै लाजरसलाई उहाँले चियानबाट बोलाउनु भयो, कति 4 दिन कि समथिङ कति दिन,
अब बोरी उठाउनु भयो हो, अब 3 दिनसम्म मरिसक्यो होइन त।
3 दिन मरेको मान्छेलाई उहाँले के भन्नुभयो, उठाउनु भयो।
उठ लाजरस भन्दाखेरि त्यो चियानमा
यो पावर चाहिँ क्या, यो पावर चाहिँ दुनियाँमा कसै, मैले धेरै धर्महरूको कुराहरू मैले देखेको छु अनि हेरेको पनि छु, तर मैले यो कुरा चाहिँ मैले कहीँ पनि सुनिनँ होइन। अब जस्तै रामको पनि कुराहरू गर्दाखेरि फेरि अरूलाई चित्त दुख्ला है, उहाँले पनि गर्न सकेको होइन। कृष्ण यता कसैले पनि क्या कुनै संसारले एकदम मानेको देवीहरूले देवताहरूले गर्न नसकेको काम
संसारका देवहरूले कसैले गर्न नसकेको भन्दा पनि धेरै ठुलो काम।
त्यो मान्छे मरिसक्यो कुहिसकेको हुन्छ होला क्या। तपाईँ 4 घन्टा जति यो लास त यहीँ छोडिदिनुहोस्, त्यो लास गनाउँछ के, किनभने प्राण निस्केपछि त होइन कुहिन थाल्छ नि त, किनभने यो त माटो हो, एक दिन माटोमै मिल्नुपर्छ नि त। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अनि यो कुराले पनि यसो चाहिँ एकदम खतरा जस्तो लाग्छ क्या मलाई चाहिँ। उहाँ चाहिँ एकदम शक्तिशाली हुनुहुन्छ भन्ने चाहिँ हामीले यो कुराले बुझ्न सक्छौँ होइन त।
हो, येशू ख्रीष्टलाई अब त्यो शक्तिशाली ढङ्गले मात्र होइन, उहाँ चाहिँ पूर्ण परमेश्वर पूर्ण मानिसको रूपमा हामीले हेर्नुपर्छ।
एकदमै पावरफुल हुनुहुन्छ उहाँले जे बोल्यो क्या त्यही।
अनि उहाँमा शक्ति पनि छ र उहाँले जे बोल्नुहुन्थ्यो अधिकारसहित बोल्नुहुन्थ्यो र वचनकै कुरा बोल्नुभयो, अनि बाहिरको कुरा काल्पनिक कुरा हुँदैन हुने कुरा बोल्नु भएन र उहाँले बोलेको जो अगमबाणी थिए ती अक्षरांश पुरा पनि भयो, त्यो हो नि त।
येशू ख्रिस्टको बोलीमा चाहिँ यति पावर थियो कि उहाँले मरेको केटीलाई पनि उठ भन्दाखेरि उठ छोरी भन्ने बित्तिकै उठेको थियो क्या। मलाई त्यो कुराहरू याद आयो आज यो कुराहरू गर्दै गर्दाखेरि होइन।
हो, हजुर,
अनि एकदम हामीले नाप्न नसक्ने शक्ति होइन त गुरुबा, उहाँको चाहिँ हामीले नाप्न नसक्ने शक्ति, नाप्न नसक्ने अनुग्रह होइन, हामीले भनेर पनि नसकिने खालको प्रेम हामीले पाएका छौँ।
हो,
र यो समयमा हामीले यसोको कुरा गरिराख्दाखेरि उहाँ संसारमा आउँदाखेरि चाहिँ मानिसहरूले चाहिँ केसम्म गरेको मैले देखेँ भने त्यो मानिसहरूले 3000 केटाहरू मात्र है, ठुलो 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 केटाहरू 3000 थिए भने बच्चाहरू गरेर स्त्रीहरू गरेर कति हजार थियो होला त्यहाँ होइन।
अब त्यो 4000लाई एकचोटि, 5000लाई एकचोटि होइन।
उहाँले खुवाउनु भएको मध्येमा
अनि त्यसमा अब त्यो मेन गर्नेको ठुलो मान्छे मात्र हो, केटा मान्छे, तर त्यसमा बाल बच्चा र लेडिजहरू पनि थियो भन्छन्।
त्यस केटालाई मात्र, केटा मान्छेलाई मात्र गनेको।
अब त्यहाँ धेरै थियो भन्छन् मान्छेहरू।
येशूले अनि धेरै व्यक्तिहरूलाई निको पनि पार्नुभयो होइन, खाटबाट पनि उठाउनुभयो। तर येशू ख्रिस्टलाई मार्ने बेलामा चाहिँ मैले के देखेँ भने होइन, कोही पनि एकजना पनि इभन येशूको चेला पत्रुससम्म पनि उहाँलाई साथ दिन सकेन। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यो त यस्तो हो, परमेश्वरको वचन पुरा हुनु थियो होइन। अब परमेश्वरले स्वयंले अब उहाँ अन्तिम अवस्थामा हुँदा चेलाहरू तितर बितर भए होइन, उनीहरूलाई पनि डर भयो।
कसैले पनि साथ दिएन कि एकजनाले पनि।
अनि अब गुरुलाई त मारे हाम्रो भने, मेन मान्छेलाई त मारे भने हामीलाई के बाँकी राख्लान् भनेर सब भागे नि त, भागे।
मार्ला कि भन्ने भयो।
अब त्यो चाहिँ वचनमै छ, परमेश्वरले स्वयंले पनि भन्नुभएको थियो अब यस्तो हुनेछ अन्तिमको दिनमा होइन, त्यो हुन्छ हुन्छ नै भनेको थिएँ होइन। र त्यो पनि अब परमेश्वरकै वचन पुरा हुनु थियो होइन। त्यो अनुसार अब चेलाहरू 12 जना चेला भए पनि कोही रहेनन् होइन। जस्तो अब प्रभु येशू ख्रीष्टका 12 जना चेलामध्ये एउटाले त पक्राउनै लायो।
एकजनाले त सुसाइडै गरिहाल्यो।
अनि त्यसमा नि अब भनौँ जस्तो यूहन्ना अनि पत्रुस होइन, अब यी एकदम याकोब एकदम नजिकका चेला तिनवटा मेन थिए नि त त्यसमा। तर अनि अरू अझै परको भने अब त्यसमध्ये नै एउटा तिनवटा अरू भन्ने भन्छन् कतिजनाले होइन, त्यो पनि आफ्नो आफ्नो छ। तर पनि अन्तिम अवस्थामा चाहिँ कसैले साथ दिन सकेन, त्यस्तो अवस्था आयो कि अब अरू पनि पक्राउ परेर मार्ने हुन् कि भन्ने डरले भागाभाग भएको हो त्यो बेला।
कसैले साथ दिएन। येशूको दायाँ बायाँ चाहिँ दुईटा चोरलाई राखेको थियो है। अनि एउटा चोरले चाहिँ त्यति बेला उद्धार पनि पाएको थियो।
विश्वास गर्यो, उद्धार पायो, अर्कोले गिल्ला गर्यो, अब उसले उद्धार पाएन होइन। त्यो
येशू ख्रिस्टको त्यो अन्तिम समयमा चाहिँ धेरै कुराहरू लागेको कारणले गर्दाखेरि पनि धेरै पीडाहरू दिएको कारणले सम्झिँदाखेरि चाहिँ हाम्रो पनि हुँदाखेरि अथवा गर्न सक्दाखेरि चाहिँ के सिक्न सकिन्छ? आफन्तहरू आउँछन्, साथ दिन्छन्, नसके बेलामा चाहिँ कोही हुँदैन भन्ने हुनसक्छ।
अब यस्तो त्यो त अब के भने अन्तिम अवस्थामा अब गाह्रो परे बेला साथ दिने थोरै हुन्छन् होइन।
तर अब कतिजना साथ दिन्छु भन्दा पनि दिन सक्दैन। त्यस्तै भयो प्रभु येशू ख्रीष्टको अन्तिम अवस्थामा पनि आफ्नै नजिकका घनिष्ठ जस्तो पत्रुसले भन्छ, प्रभु तपाईँ जहाँ जानुहुन्छ म त्यही जान्छु, जे म चाहिँ कुनै हालतमा पनि डर्ने छैन भन्छ नि त उसले, होइन? कतिपल्ट त त्यो ऊ हुँदा पनि तपाईँसँग मर्न पनि म तयार छु भन्ने थियो।
म तपाईँसँगै मर्न।
तर अब कति त अब प्रभु येशू ख्रीष्टको आफ्नै घरका मान्छेले पनि प्रभु येशू ख्रीष्ट जिउँदो हुँदा विश्वास गरेका थिएन। जब उहाँ मृत्यु भएर पुनरुत्थान हुनुभयो त्यसपछि मात्रै विश्वास गरेका छन् कि। तसर्थ धेरैले विश्वास गरेन उहाँलाई नजिकैका मान्छेले, तर टाढा टाढाका मान्छेले विश्वास गरेको छ।
यस्तो हो नि त, खासमा पन्तियस पिलातसले चाहिँ मार्न चाहेको होइन येशूलाई होइन, किनभने उसलाई थाहा थियो येशूमा केही पनि दोषै भेटेको थिएन क्या।
हो
त्यति बेला धेरै लालसना लगाउनलाई ट्राई गरेको थियो, तर येशूलाई कसैले पनि दोषी ठहर्याउन सकेन। यो कुरा चाहिँ सत्य हो कि होइन?
हो हो, त्यो सत्य हो नि। उहाँमा मैले कुनै दोष भेटिनँ, तर अब यस्तै बाध्यता पर्यो भनेर भनेका छन् त तिनीहरूले, होइन? अनि त्यसपछि उहाँको सट्टामा
एउटा अपराधीलाई चाहिँ छोडेको छ क्या, एउटा अपराधीलाई माफ गरेको छ कि देशको जनताले, त्यहाँको जनताले।
अर्को बार येशू भन्नेलाई छोड्यो होइन त, हो। अनि उसलाई छोडिदिए, अपराधीलाई छोडिदिए, ऊ येशूलाई चाहिँ
बारब्बा भन्नेवाला जस्तो छ।
त्यो क्रुसमा टाँग्या हो नि त, त्यो हो। तर अब येशू ख्रीष्टमा कुनै दोष थिएन, अनि नभएर पनि दण्ड दिए।
दोष नभएर पनि।
तर अब त्यो चाहिँ सबै के थियो भने परमेश्वरको योजना थियो, गड्स प्लानमा त्यो भएको कारण त्यो सबै भएको हो, हामी त्यो विश्वास गर्छौँ।
अब एउटा चाहिँ यस्तो कति मान्छेहरूले, मैले धेरै ठाउँमा सुनिसकेँ, धेरै इन्टरनेटमा सुनिसकेँ, यसो भन्नुहुन्छ, जसले आफूलाई बचाउन सकेन होइन, त्यसले तँलाई के बचाउँछ, अनि तिमीहरूलाई के बचाउँछ भन्छ कि मान्छेले।
त्यो त अब यस्तो नि त, प्रभु येशू ख्रीष्ट हामी पापीहरूको लागि नमर्या भए त हामी पापमै रहने थियौँ नि त, परमेश्वरको मिसन फेल हुन्थ्यो। त्यो त अब शैतानले कतिचोटि त्यो मिसनलाई फेल गर्न पनि खोजेको हो। तर अब परमेश्वर प्रभु येशू मृत्युको अन्तिम घडीसम्म आज्ञाकारी भएको कारण त्यो हामीलाई बचाउने मिसन सफल भएको हो नि त त्यो।
यस्तो पनि हो।
तर अब त्यो कुरालाई त हुने कुनै कुरालाई पनि अब नेगेटिभली अर्थात् पोजिटिभली जसले पनि व्याख्या गर्न सक्छ, त्यो व्याख्या गर्ने कुरा हो। तर प्रभु येशू ख्रीष्ट हाम्रो लागि आउनुभयो, हाम्रो लागि मर्नुभयो, त्यो चाहिँ सबै परमेश्वरको प्लान थियो, गड्स योजना थियो, होइन? त्यो सुन्दर योजना हो। र त्यसलाई चाहिँ अब दयामाया हामीले कतिजना मान्छेले विश्वास नगर्नेले, शङ्कालो मान्छेले व्याख्या गर्न सक्छन्। अब तिम्रो प्रभु त आफै क्रुसमा झुन्डेर मऱ्यो, तिमीले के मुक्ति दिन्छौ भन्ने हामीले सुसमाचार सुनाउँदा भेटिन्छन्। तर परमेश्वर मात्र हो मुक्तिदाता, है, अरू कोही होइन। तसर्थ त उहाँले भन्नुभयो, परमेश्वरले भन्नुभयो नि त, यूहन्ना 14:6 होइन त, परमेश्वरले भन्नुभयो बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन, अथवा परमेश्वर यहोवा परमेश्वर कहाँ जाने बाटो उहाँ मात्र हो नि त, त्यो। तर अब मान्छेले अब तर्क अनि कुरा जित्ने कुरा जे गरे पनि त्यो उनीहरूको ठाउँमा होला, त्यो कुरालाई हामी विश्वास गर्दैनौँ।
यस्तो पनि हो। म के भन्न चाहन्छु यो विषयमा चाहिँ भने, मैले अघि नै भन्छु कि येशू ख्रीष्टको बोली भनेको यति पावरफुल छ कि मरेको मान्छेलाई एकचोटि बोलाउँदा उठेर आउँछ। उहाँलाई कुनै स्वर्गदूत चाहिँदैन, उहाँलाई कुनै पनि कुराहरू चाहिँदैन। यो भन्नेहरूलाई चाहिँ म पहिल्यैदेखि जवाफ दिन चाहन्थेँ होइन, अनि त्यही भएर मैले तपाईँलाई यो कुरा सोधेको हो। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, येशू ख्रीष्ट संसारमा लडाइँ गर्न आउनुभएको होइन, जित्न आउनुभएको होइन। उहाँ स्पेसली नै 2000 वर्ष अगाडि नै यो कुराको लागि उहाँ आउनुभएको हो कि उहाँ आएर मर्नुपर्छ, किनभने उहाँको रगत शुद्ध छ होइन, उहाँको रगत शुद्ध छ, त्यो रगत बग्नुपर्छ र त्यो रगतद्वारा मानिसको रगतमा भएको पाप धोइनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट संसारमा आएर दुःख भोगेर जानुभएको हो र उहाँलाई कुनै कसैले पनि मारेको होइन। एक नम्बरमा त गुरुबा मारेको हो त, यहाँसम्म कि उहाँको यता भाला राखिसकेको थियो है, मलाई याद छ, मैले पढेको छु त्यो कुरा बाइबलमा, किनभने बाइबल झुटो छैन।
हो, होइन। अब त्यो
यहाँनिर राखिसकेको थियो, उहाँको रगत र केही पानी मिसिएको वाला आइरहेको थियो क्या, किनभने उहाँको रगत सबै बगेर सिद्धिसकेको थियो। कोरा लाउँदा सबै कुराहरू गर्दाखेरि चाहिँ उहाँको रगत सिद्धिसकेको थियो। तर येशूको मृत्यु चाहिँ कुनै पनि मानिसले सजाय दिएको अनुसार या किल्ला ठोकेर मरेको होइन, तर उहाँले अन्तिमचोटि आफ्नो प्राण आफैले त्याग्नु भएको हो। बाइबलले प्रष्ट भन्छ, म मेरो भेडाहरूको निम्ति के गर्छु त आफ्नो प्राण दिन्छु भन्नुभएको छ। र उहाँ यो गलतफहमीमा कोही पनि नरहनु होला कि येशूलाई संसारले मारेको हो अथवा कुनै व्यक्तिले, कुनै शैतानले कसैले पनि मारेको होइन। येशूले आफ्नो प्राण आफैले त्याग गर्नुभएको हो र 3 दिनपछि फेरि आफ्नो प्राण आफैले फिर्ता लिनुभएको हो है। यो कुरामा चाहिँ मानिसले उत्पत्तिकै पुस्तकमा हामी देख्न सक्छौँ होइन गुरुबा?
हो।
त्यो कुर्कुच्चा डस्ने छ भनेको, कुर्कुच्चा भनेको यो हो, हाम्रो तलको कुर्कुच्चा हो र त्यो कुर्कुच्चा डस्दाखेरि कोही पनि मर्दैन। कसैले हाम्रो टाउको थिच्छ भने चाहिँ त्यो मर्छ होइन, तर कुर्कुच्चा डस्ने भनेको चोट लगाउने थियो तर लगायो, धेरै नै शरीरमा चोट दियो, तर उहाँको प्राण कसैले पनि लिएको होइन। र त्यस कारणले गर्दाखेरि हाम्रो रामले चाहिँ रावणलाई मार्यो होइन, होइन गुरुबा?
अब यो सांसारिक कुराको अब यस्तो कुरालाई हामीले जोड्नु आवश्यकै छैन।
यो कुरा संसारिक कुराहरूको
हाम्रो चाहिँ परमेश्वर ख्रिस्ट चाहिँ परमेश्वर हुनुहुन्छ, प्रभु हुनुहुन्छ।
आवश्यक छैन यस्तो कुराहरू।
अब यो संसारका भनौँ न, यो भनौँ न अब यो विभिन्न व्यक्तिहरू छन्, अब ती मानिसहरू राजा होलान्, त्यो बेलाका महापुरुष होलान्, आफ्नो ठाउँमा छ।
संसारको व्यक्तिहरूको यो
तर उनीहरूले चाहिँ उनीहरू त्यो कुराबाट ती व्यक्तिले चाहिँ हामीलाई मुक्ति दिने होइन, उद्धार गर्ने पनि होइन।
होइन, हामी यो कुरालाई अस्वीकार गर्दैनौँ नि, यो कुरालाई त it's okay, कसैमा नि
उनीहरू मरेर पनि जीवित भएको छैन। अनि उनीहरूको अब संसारको मान्छेले कतिले अब विश्वासीले पनि त्यस्तो कुरा कम्पेयर गर्छ, तर हामीले त्यस्तो कुरा कम्पेयर गर्नु आवश्यक छैन।
कम्पेयर चाहिँ धेरै गर्दो रहेछ क्या, मैले देखेको अनुसार चाहिँ गर्छ। हामीले चाहिँ गर्नु हुँदैन, किनभने येशू भनेको ईश्वर हो है, येशू भनेको ईश्वर हो।
हो,
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो कुराहरूलाई चाहिँ छोडिदियौँ, तुलना गर्नै मिल्दैन।
तुलना गर्नु मिल्दैन। हामी जीवित मान्छे र
उहाँ चाहिँ यति कुरा चाहिँ हामीले याद गर्नु पर्यो कि उहाँ चाहिँ आफैले आफ्नो प्राण त्याग्नु भएको हो।
हो परमेश्वरको इच्छामा त्यो सबै योजना परमेश्वरको मिसन थियो कि मान्छेलाई उद्धार गर्ने त्यो बाटो हो कि बाटो बनाउनलाई त्यो सबै कुरा सबै घटना घटे।
उहाँले लास्टमा
र त्यो कुरा अब भनौँ न यशायाको पुस्तकमा अनि मिकाको पुस्तक विभिन्नमा छ नि त, प्रभु येशू ख्रीष्ट आउने अनि उहाँलाई चाहिँ मान्छेले मार्ने अनि उहाँ चाहिँ मरेर 3 दिनपछि बौरी उठ्ने सबै छ नि त कुराहरू, पुनरुत्थान हुने होइन, अनि उहाँ 70 जनाहरू चेलाहरूलाई भेटेर स्वर्ग जाने कुरा सबै बाइबलमा उल्लेखित छ। त्यो अनुसार भएको हो सबै।
यो सबै कुरा त्यो अनुसार भएको, त्यही भएर हामीले आवश्यक छैन कम्पेयर गर्नलाई। र यो कुरामा हामीलाई
संसारका कुनै पनि व्यक्तिलाई येशू ख्रीष्ट अब अरू मान्छेले कम्पेयर गरे जस्तै हामी विश्वासीले कम्पेयर गर्न मिल्दैन, हामीले गर्नु पनि हुँदैन। त्यो अब तसर्थ येशू ख्रीष्ट निष्कोट निष्कलङ्क परमेश्वरको थुमा हुनुहुन्छ, थुमा हुनुहुन्छ होइन, र उहाँमा कुनै किसिमको अपवित्र छैन, कुनै किसिमको खोट छैन।
एकदम पवित्र हुनुहुन्छ।
त्यो
एकदमै राम्रो उत्तर तपाईँले दिनुभयो। र हामी कुनै कसैसँग नै झगडा गर्न आवश्यक छैन।
झगडा गर्न आवश्यक छैन।
सुसमाचार हाम्रो काम चाहिँ सुसमाचार सुनाउने काम हो होइन, जित्नुपर्छ भन्ने चाहिँ धारणा चाहिँ राख्नु हुँदैन।
र होइन, हामीले चाहिँ परमेश्वरले नै ती मानिसको हृदय परिवर्तन गर्नुहुन्छ। हामीले चाहिँ उहाँको आज्ञा पालन अनुसार उहाँले भन्नुभयो नि, जाओ र सुसमाचार सुनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दियो भन्नुभयो नि होइन।
बप्तिस्मा दियो,
हामीले जाने हो, परमेश्वरले आज्ञा गर्नुअनुसार जाने, हामी जाने, सुसमाचार सुनाउने, र ती मान्छेको परिवर्तन गर्ने त उहाँहरू के अरे परमेश्वरको काम हो, उहाँले गर्नुहुन्छ।
त्यति मात्रै सुनाउने मात्रै, सुसमाचार मात्रै। तर धेरै चाहिँ सुसमाचार सुनाउँदाखेरि डिस्कस मेरो पनि पहिला पहिला हुन्थ्यो,
त्यो डिस्कस गर्नु हुँदैन। अब कति डिस्कस गर्नु हुँदैन।
डिस्कस गर्न नहुने रहेछ, अहिले आएर चाहिँ मलाई थाहा भयो।
हामीले चाहिँ सत्यता बताइदिने, सत्य कुरा बताइदिने। अब त्यो कुरालाई एक्सेप्ट गर्यो भने उनीहरूले मुक्ति पायो, एक्सेप्ट गरेन भने भोलि छिटो अर्थात् ढिलो चाँडो उनीहरूले मुक्ति पाउँछ, एक्सेप्ट गर्छ भन्ने विश्वासमा जानुपर्छ।
आशा मात्रै गर्ने हामीले।
आशा र भरोसा, आशा र विश्वास गर्नुपर्छ हामीले।
एकदम राम्रो र पोजिटिभ कुराहरू यहाँबाट आयो र प्रभुलाई धन्यवाद दिन चाहन्छु। र अब चाहिँ हामी बाहिर निस्कौँ यो कुराहरूबाट, किनभने बाइबलको कुराहरू पनि गर्न एकदमै आवश्यक थियो होइन, किनभने हाम्रो मेन जीवनको पुस्तक हो बाइबल र हामीले येशू हामीलाई उद्धार गर्ने व्यक्तिको विषयमा हामीले सुनेका छौँ र यो कुरालाई हामीले दोहोऱ्याइ तेह्राइ सुन्दा पनि होइन फरक पर्दैन, किनभने उहाँको विषयमा हामीलाई जानकारी हुनुपर्छ। र अब चाहिँ हामी अहिलेको हाम्रो विश्वासी जीवनमा जाउँ र संसारमा जाउँ। अस्ति अस्ति हल्ला पनि आयो, कति हजार विश्वास 1500
1500 विश्वासीहरू विश्वास छोडेर हिन्दू धर्म माने भनेर
ब्याकसाइड भयो भन्ने कुराहरू आयो, स्वीकार गरे भनेर एकदम उफ्रिरहेको छ।
विश्व हिन्दू परिषद,
के छ यो कुरामा, सत्य हो?
यो विश्व हिन्दु परिषदको नेपाल शाखा होला होइन, त्यसले चाहिँ के हल्ला फिजायो भने 1500 लगभग 1500 क्रिस्चियनहरू ब्याकस्लाइड भयो, अर्थात् हिन्दू धर्म मान्न आयो क्रिस्चियन धर्म छोडेर भनेर हल्ला फिजाएछन्।
अलि
वास्तवमा यो हल्ला रहेछ। अनि हामीले चाहिँ पूर्वतिरका पास्टर मण्डली बुझ्दाखेरि कोही रहेनछ होइन। अनि त्यहाँ के भएर रहेछ भने त्यहाँ अरू हिन्दूहरू नै भेला गरेर अनि दुई चारजना अलि ब्याकस्लाइड भएका मान्छेलाई पनि जम्मा गरेर उनीहरूलाई भन्न लागेछन् र आफूले पनि भनेछन्, हामीले यति क्रिस्चियन भइसकेका मान्छे 1400-1500लाई हामीले स्वधर्ममा फर्कायौँ भनेर उनीहरूले चाहिँ त्यो इन्डियाबाट पैसा खानलाई है हामी यस्तो गर्दैछौँ, क्रिस्चियन भइसकेकाहरूलाई पनि स्वधर्ममा ल्याउँदैछौँ भनेर त्यो धन्दा सुरु गरेछन्। अनि यही कुरालाई हाम्रो एकजना हिन्दूवादीले होइन सर यो नभएको कुरा गर्दैछन्, यो हो त पत्ता लगाउनुहोस् न भनेर भन्यो। अनि तपाईँले पनि बुझ्नुहोस् त सर भनेर मैले भन्दाखेरि अनि उहाँले पनि बुझ्दाखेरि रहेनछ, एकजना हिन्दूवादीले बुझ्यो होइन मेरो कन्ट्याक्टको, अनि मैले पनि बुझ्दा होइन रहेछ। अहिले त्यत्तिकै मान्छेले के गरिरहेका छन् भने क्रिस्चियनहरू त्यो क्रिस्चियन धर्म विश्वास छोडिरहेका छन्, उनीहरू हिन्दू भइरहेका छन् भन्ने यो हल्ला हो। कतिजना क्रिस्चियन भइसकेका, बप्तिस्मा भइसकेका मान्छे पनि ब्याकस्लाइड र प्रभुबाट टाढा भएका छन्, यो चाहिँ सत्य हो होइन। तर त्यत्रो 1400-1500 चाहिँ भएको छैन होला। अधिराज्यभरि नै अहिले भन न विश्व अधिराज्यभरि खोजेको उहिलेदेखि भन न अब 2000 वर्ष देखि नै भनौँ विक्रमसम्म 2000देखिको ब्याकस्लाइड भएको भने हुनसक्छ होइन।
खोज्यो भने त होला।
अब 1500 1400-1500 मात्र होइन, 1500 2000 पनि हुनसक्छ, त्यो त हुनसक्छ।
2000 हुनसक्छ। त्यो त हो।
तर एकमुष्ट त्यत्रो चर्चका चर्च खाली भएर विश्वास छोडेर चर्च छोडेर चाहिँ कोही गएको छैन होइन। हिजो मात्र एकजना दाइले भन्दै हुनुहुन्थ्यो मलाई, लालमान दाइले, उहाँको एकजना साथी उता के अरे नरेफाँटको चर्चमा जानुहुन्थ्यो अरे। अनि उहाँ चाहिँ एकदमै अगुवा भइसकेको थियो अरे। अनि उहाँले चाहिँ घरेलु सङ्गतिमा पनि वचन बाँड्थ्यो। अनि पछि त उहाँ त ब्याकस्लाइड भएछ है। अनि प्रभुलाई छोडेर उहाँ के नगर्ने भएछ। अनि पछि उहाँ भेट्न जानुभएछ, दाइ तपाईँ त हामीलाई घरमा सङ्गति दिनुहुन्थ्यो, वचन पढ्नुहुन्थ्यो, किन छोड्यो यार भनेको त होइन, मलाई त त्यो पास्टर मन परेन, तसर्थ मलाई प्रभु छोडेको, तर प्रभु र बाइबल चाहिँ सत्य हो, तर त्यो पास्टरको व्यवहार मन परेन भनेर ऊ चाहिँ पछि ब्याकस्लाइड भएछ।
ब्याक साइड भयो।
अनि पछि न त हिन्दू भएछ न त निरन्तर चर्च जाने भएको छ अरे कि। अनि त्यसपछि उहाँलाई त्यो दाइले भन्यो होइन ठिकै छ, त्यो पास्टरको कुरा मन परेन भने तपाईँ आफै चर्च खोल्नुहोस् न भनेर भन्दाखेरि अनि त्यो दाइले हुन्छ म प्रार्थना गर्छु भन्थ्यो। हो कतिजना त्यस्तो हुन्छ होइन, भएको पनि छ नभएको होइन। अब फेरि कतिजना अब चर्च आयो भन्दैमा क्रिस्चियन भएर छोड्यो भन्न मिल्दैन। उनीहरूले बप्तिस्मा नगरिकन, विश्वास नगरिकन, राम्ररी बप्तिस्मा नगरिकन त्यो छोडेको चाहिँ भन्न मिल्दैन।
कतिले विश्वासै गरे हुँदैन।
अब यस्तो चाहिँ कतिजना होला होइन, भनौँ न 1500 2000 पनि हुनसक्छ। तर एकैचोटि त्यस्तो भएको त्यहाँ कार्यक्रममा आएको चाहिँ हो भन्ने हामीलाई लागेन। हामीले बुझ्दाखेरि त्यस्तो कुरा भएन भनेर पूर्वतिरका पास्टर र मण्डलीका अगुवा गुरुबाहरूले भन्नुभयो।
त्यो सत्य भएन। यो कुरा चाहिँ सबैजनालाई सूचना नै भयो है, सूचना भयो। र अहिले हाम्रो पूर्वमै हो समथिङ, हाम्रो एउटा मण्डली पूर्व पश्चिम कता
पूर्व होइन, पूर्वतिर त्यहाँ एउटा मण्डलीमा
फुटेको छ, एउटा मण्डली फुटाएको छ त कहाँ?
फुटेको, पूर्व होइन धनगढीमा, त्यो चाहिँ धनगढीमा मण्डली त होइन तर एउटा भवन सङ्गति गर्ने भवनको बनाएको अरू प्रयोजनको लागि भवनको त्यहाँ सङ्गति हुन्थ्यो।
धनगढीमा।
त्यो चाहिँ उता नगरपालिकाले नै भत्कायो भन्ने छ होइन। अब त्यस्तो भवनहरू पहिलेको दिनमा अब भत्कायो भने त्यो चर्च भत्कायो भनेर इस्यु बनाउनु पनि ठुलो कुरा छैन होइन। र अब कतिपय ठाउँमा जस्तो नवलपरासीमा उता धनुषातिर हो के अरे जनकपुरतिर चर्चमा अब तिमीहरू सङ्गति नगर, तिमीहरूले किन कसरी गर्दैछौ, यदि सङ्गति चर्च चलाउन चाहन्छौ भने दर्ता गर भनेर कतिजना गएछन् होइन। अब यो सवालमा पनि के हो भने हाम्रो धारणा यो चर्च दर्तै गरेर चलाउनुपर्छ भन्ने छैन होइन। जस्तो हिन्दूहरूका गल्ली गल्लीमा रोड रोडमा मन्दिर छन्, अब बुद्धिस्टहरूका डाँडा डाँडामा गुम्बा छन्। अब कति त गुम्बा पनि दर्ता छैन, कति मन्दिर पनि दर्ता छैन, गर्दैनन् पनि। अब यो धार्मिक स्थल सबै अब चर्चहरू पनि कति अब दर्ता गरेका छैन होइन, त्यत्तिकै चलाउनु परेको छ। अब दर्ता गरिदियो भन्दा नि गरिदिँदैन, गरिदियो भन्दा नि गरिदिँदैन, अब गर्नै पर्छ भन्ने पनि छैन।
किन दर्ता गर्नुपर्छ र? आवश्यक होइन होला नि त, यो त
आवश्यकै हो जस्तो अब होइन, सरकारले मण्डलीलाई के सुविधा दिने सहायता गर्ने भए त हो।
मान्यता प्राप्त हुन्छ भने चाहिँ हो।
अब हामी आफूले खाए नखाए दशांश दिने भेटीबाट चर्च बनाउँछौँ, आखिर सरकारले केही सुविधा दिँदैन। अनि ए तिमीहरूको त विदेशबाट आउँछ अरे भन्यो। अब हामीले कति ठाउँमा चर्च बनाउनलाई सहायता गर न भन्दाखेरि तपाईँको त चर्च बनाउनु विदेशबाट आउँछ अरे नि त सर भन्यो। अब विदेशबाट आउने भए तपाईँलाई किन भन्दा त अध्यक्षज्यू भनेको मैले पनि होइन अस्ति एकचोटि। अब यस्तो छ अवस्था। तसर्थ मलाई त के लाग्छ भने दर्ता अब सरकारले केही सुविधा दिने हो भने दर्ता गर्दा राम्रो हो। अब दर्ता गऱ्यो भने हाम्रो संस्था ऐनमा गर्नुपर्छ। मण्डली भनेको संस्था होइन, मण्डली भनेको ख्रिस्टको शरीर हो नि त होइन। हामी प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्ने हामी जीवित मण्डली हौँ। हामी जीवित मण्डली भेलाउने ठाउँ चाहिँ मण्डली भवन भन्छ। र अब यो मण्डली भवनलाई अब सरकारले केही सुविधा, केही सहुलियत, केही राहत दिने भएको भए त हुन्थ्यो। अब केही दिँदैन, अब कतै के कतै के समस्या मात्र निकाल्ने भएको कारण अहिले तत्कालै दर्ता गरिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। र यो मण्डलीले
नेपालको नियममा के छ त्यसमा चाहिँ हो धार्मिक स्थलहरूलाई पनि
अब मण्डलीको नियम धार्मिक स्थलहरूलाई अब मण्डलीलाई चाहिँ त्यस्तो सुविधा दिएको छैन।
खासै
संस्था ऐन 2034 अन्तर्गत कति मण्डली दर्ता पनि छन्, ती दर्ता गरेकोहरूलाई पनि केही सुविधा छैन। मेरो एकजना पास्टरजी साथी छन् होइन, उहाँले बिचरा कति मण्डली दर्ता गर्नुभयो, अहिलेसम्म उहाँले वार्षिक 15-20 हजार चाहिँ तिर्नुपर्छ अरे सरकारलाई। सरकारले एक रुपियाँ सपोर्ट गरेन अरे। अब सरकार जस्तो यहाँ गल्ली गल्लीमा टोल टोलमा कुनै खाली जग्गा भयो भने हजार हजार मन्दिर बनाउनलाई लाखौँ करोडौँ छुट्याउने, तर चर्च बनाउनलाई एक रुपियाँ दिँदैन नेपाल सरकारले भने किन गर्ने? यदि सरकारले हो मण्डली बनाउनलाई पनि मन्दिर बनाए सर लाखौँ करोडौँ दियो भने दर्ता गर्दा हुन्छ, त्यो सुविधा छ भने, नत्र त्यो दुःख दिने मात्र नियतिले गर्छन्। अब भोलि उनीहरूले चाह्यो भने मण्डलीको सम्पत्ति नै हडप्ने नियति गर्छन् भने संस्था ऐनमा त त्यस्तो पनि पर्न सक्छ भनेर कतिले गरेको छैन, त्यो छ।
ए, यो कुरा चाहिँ मेरो जानकारीको बाहिरै थियो होइन, तर ठिकै छ, जानकारी पाइयो आज। र त्यो दर्ता नगरेकै कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यो मण्डली भत्काएको आयो।
अनि त्यो दर्ता नगरेको भनेको त भट्का दर्ता त गरेको थियो, गरेर पनि उनीहरूले भत्काएको, त्यो हल्ला भयो भनेर।
खासमा यसमा बाख्रा के अरे तालिम दिनलाई चाहिँ खोलेको थियो अरे।
ओर होइन, यस्तो उनीहरूको चाहिँ एउटा लाइफवुड भन्ने एउटा मिसन हो, यो कोरियन मिसन। उनीहरूको नेपालमा नै संस्था दर्ता गरेर उनीहरूले सिलाइ बुनाइ तालिम दिने, तालिम पास्टर अगुवाको तालिम दिने भनेर त त्यो उद्देश्य राखेर गरे रहेछ। त्यति गर्दा गर्दा पनि के गर्यो भने उनीहरूले अब त्यो न्यु खोजेर यो वरपरका मान्छेले हल्ला भयो भनेर भनेको कारण भत्कायो भन्छ। अब जस्तो हामी त वरपरका मान्छेले अब कसैले कुरान पढ्ला रे ठुलो माइकमा गरेर हामीलाई त हामी हल्ला भयो भन्दैनौँ होइन। क्रिस्चियनहरू अब कतिले बाटै छेकेर सप्ताह नभए भनेर ला हुन्छ, अब हामीलाई हल्ला हुँदैन। अब हल्ला भयो भनेर एउटाले कम्प्लेन गर्दै दुई चारजना गर्ने भन्दै रोक्ने हो भने त यहाँ त थुप्रै धार्मिक कार्यक्रम रद्द गर्नुपर्ने हुन्छ नि। हामी त त्यस्तो न्यु खोज्दैनौँ।
सबैको हल्ला, सबैको हल्लै हुन्छ।
तर क्रिस्चियनहरूको चाहिँ अब चर्चमा हल्ला भयो, प्रार्थना गरे, धेरै मान्छे आएको आए गर्यो भनेर न्यु खोजेको। तर अब त्यो यो धर्मनिरपेक्ष मुलुक गणतन्त्र हो नेपाल, त्यस्तो अवस्थामा त सरकारले नै हरेक धर्मावलम्बी हरेक आस्थाका मानिसलाई सहायता गर्नुपर्छ, सहायता गर्नुपर्छ, सहायता गर्नुपर्छ।
सरकारले भन्दा पनि यो व्यक्तिहरूले चाहिँ ओढेको जस्तो त्यहाँ चाहिँ।
र अब त्यो धार्मिक द्वन्द्व ल्याउने, धार्मिक द्वन्द्व गरेर कुनै पनि देशको उन्नति भएको देखेको छैन। तर विभिन्न धर्म विभिन्न संस्कृतिका मान्छेलाई सहायता गर्ने उत्साह दिए पो त्यो देशको उन्नति प्रगति हुन्छ नि, त्यो गर्नुपर्ने। अब अस्ति मैले एकचोटि एकजना सिख धर्मको अनुयायी भन्दै थिएँ, उहाँहरूको सिख धर्मको गुरुद्वारको जग्गा त हिन्दू मन्दिर भनेर खाइदियो अरे कि, तर बिचरा उनीहरू फरक हो, तर त्यहाँ द्वन्द्व भयो होइन, उनीहरू बिचरा मुद्दा लडिरहेका छ अरे।
सिख र हिन्दू एउटै होइन र? ए फरक रहेछ है। अँ
अब त्यो बहुसङ्ख्यक छौँ भनेर अल्पसङ्ख्यकमाथि हेला गर्ने, दुःख दिने गर्नु हुँदैन होइन।
अँ
बरु थोरै भएकोलाई पो सहायता गर्ने उनीहरू भनौँ जस्तो अहिले नेपालमा कति जातका मान्छेहरू लोप हुन लागेको छ, उनीहरूलाई सहायता गर्यो भने उनीहरू बढ्छ नि त्यस्तो। अनि अब बहुसङ्ख्यक भएको मान्छेले अल्पसङ्ख्यकलाई हेप्नु चाहिँ यो त मानवीय होइन, मानवीय धर्म होइन।
तर अब समाजमा त्यस्तै हुन्छ, त्यस्तै कतिपय ठाउँमा भइरहेको छ। तर त्यस्तो कुराको म्यानेजमेन्ट व्यवस्थापन गर्ने काम चाहिँ नेपाल सरकारको हो, त्यो चाहिँ गर्नुपर्छ। अल्पसङ्ख्यकमाथि के अरे झडप गर्ने, के अरे ढुङ्गा हान्ने, अब चर्चमा अनि गुरुद्वारमा अनि गुम्बामा, त्यो त भएन नि, त्यो त त्यसको सुरक्षा दिनु पर्यो नि सरकारले, त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
एट्याक गर्ने। नेपालको कानुनमा पनि त्यसरी धर्म निरपेक्ष भइसकेपछि त अब यो कानुनमा नि लागू त हुनु पर्यो नि त भन्ने कुराहरू हो।
हो हो नि, हो नि।
हाम्रो माग पनि यही हो। र यो कुराहरूलाई पनि यत्तिकै राखौँ। सायद सबैजनाले प्रष्ट हुनुभयो होला होइन, थाहा भयो होला सबैलाई यस्तो रहेछ कुरा भनेर। र क्रिस्चियन दाजुभाइहरूले त्यस्तो कार्यक्रम लाउँदैमा चाहिँ हल्ला चाहिँ हुन नहुने हो, किनभने हामीले राति कहिले पनि गर्दैनौँ, अब सुत्ने टाइम हुँदैन, सुत्ने टाइममा चाहिँ गर्दैनौँ होइन, किन हामीले पनि त्यो बुझ्नुपर्छ होइन। सुत्ने टाइममा अब कहिले कहिले पहिला पहिला न्यु इयरमा चाहिँ गरिन्थ्यो, हाम्रोमा चाहिँ
होइन, अब विश्वासीहरूले त राति कार्यक्रम गरे पनि अरूलाई हल्ला नहुने प्रकारले गर्छन् त, प्रार्थना गर्छ भने पनि बिस्तारै गर्छन्।
बुझ्नुपर्छ यो कुरा चाहिँ।
अनि अब के हल्ला जाने बजाउने रहेछ भने साउन्ड प्रुफ गरेर गर्छन्।
बजाउने
अनि समाजलाई हल्ला हुने असर पर्ने तरिकाले त प्रायः क्रिस्चियनले गर्दैन होला, कसैले गर्छ, कसै कसैले गर्छ उपद्रव पनि क्रिस्चियन भनेर फेरि सबै क्रिस्चियन एउटै हुँदैन, कति झुटा क्रिस्चियन पनि हुन्छन्।
त्यस्तो गर्दै हुनुहुन्छ भने नगर्नु होला। सबै
अब कति झुटा क्रिस्चियनहरूले हो संसार 2012मा ध्वस्त हुन्छ भनेर पनि हल्ला फिजाए होइन, अब 2025तिर 30तिर हल्ला ध्वस्त हुन्छ भनेर हल्ला फिजाउलान्। अब यो क्रिस्चियन कतिपय भनौँ न त्यो बाइबललाई गलत व्याख्या गर्ने झुटा क्रिस्चियन पनि हुन्छन्, त्यसरी बुझ्नुपर्छ। र त्यो कस्तो खाले क्रिस्चियन हो अनि भनेर सरकारले बुझ्नु पनि पर्यो भन्ने मलाई लाग्छ।
यो झुटो शिक्षाको कुरा आयो है, धेरै झुटो शिक्षाहरू फैलिरहेछ होइन, धेरै नै फैलिरहेछ।
हो,
यति आगो जङ्गलमा आगो सानो झिल्का फाल्दै जस्तो भइरहेको क्या, स्वाहा हुन लागिसकेको छ।
अब अहिले त बाइबल पढ्ने, टिका लाए पनि हुन्छ, मन्दिर गए पनि हुन्छ, चर्च गए नि हुन्छ भन्ने पनि छन् सच्चाइ नामक होइन।
म प्रश्न गरौँ पहिला।
अब ती त तिनीहरू त क्रिस्चियन होइन। अब अहिले हिन्दूहरूले नै बुझिसके, अरू विश्वास नगर्ने दाजुभाइहरूले नै बुझिसके, अब यो त क्रिस्चियन पनि रहेनछ, बाइबल मात्र पढ्ने, येशूको नाममा येशू मसीह परमेश्वर भन्ने, यिनीहरू कस्तो खाले हो भनेर अब उनीहरूलाई बुझिसके होइन।
होइन, धेरै व्यक्तिहरू गएको छ।
अनि अब त्यस्तो अहिले झुटो शिक्षाहरू कतिजना आएको पनि छ, जस्तो कोरियाबाट आङसाङ हुङ सियोन चर्च भन्ने छ, अनि तिनीहरू छ, अनि यहोवाका साक्षीहरू छ, अनि मर्मन भन्नेहरू छन्।
सियोन पनि झुटो हो।
अब त्यो अन्ली जिजस भन्ने थुप्रै संसारमा झुटो शिक्षा छन् होइन।
वानली जिजस पनि छ।
अनि फेरि अहिले कति झुटो शिक्षा छ होइन, ती झुटो शिक्षा पनि सच्चिसके भनेर कति पास्टर तिनीहरूकै पछि लाग्या पनि देख्दछु। अब यस्ता थुप्रै झुटो शिक्षाले पनि मान्छेलाई भ्रममा पारेको छ, विश्वासीलाई पनि भ्रम पारेको छ, अविश्वासीलाई नै भ्रम के हो कसो हो होइन। अनि अहिले क्रिस्चियन कतिजनाले सोध्छन् होइन सर तपाईँ कुन चाहिँ खाले हो, माता परमेश्वर मान्ने हो कि पिता परमेश्वर मान्ने भन्दै थिए मलाई होइन।
धेरै थरीका छन् भन्छन् नि।
अनि मैले भने हामी त पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर मान्ने हो भने, ए तपाईँ छुट्टै खाले रहेछ क्या हो भन्दै थियो होइन। अनि मैले भने होइन, हाम्रो मेन अब उहाँलाई फेरि बुझाउनु पऱ्यो, संसारमा तीन थरी क्रिस्चियन छन्, एउटा क्याथोलिक क्रिस्चियन, एउटा अर्थोडक्स हो, एउटा प्रोटेस्टेन्ट हो। हामी चाहिँ प्रोटेस्टेन्ट हो अहिलेको लेटेस्ट। अनि प्रोटेस्टेन्टमा पनि फेरि कति चाहिँ झुटो हुन्छ भनेर बुझाएको, ए हो र सर यो त बुझ्नै पर्ला, एक दिन म तपाईँसित समय लिएर आउँछु है भन्दै थिएँ होइन। अब क्रिस्चियन विश्वासको कुरा धेरै लामो पनि छ, धेरै थरी पनि छन्। अहिले संसारभरि 60-70 हजार सम्प्रदाय छन् होइन। अब 60-70 हजार सम्प्रदायमा अब कति राम्रा पनि छन्, कति नराम्रा पनि छन्, कति बाइबल अनुसार हिँड्ने पनि छन्, कति नहिँड्ने पनि छन् होइन।
क्रिस्चियनको।
र हामी चाहिँ जो बाइबल अनुसार हिँड्छन् उनीहरूलाई सत्य भन्छौँ, जो हिँड्दैनन् उनीहरूलाई झुटा अर्थात् गलत भन्छौँ। त्यही हो।
यस्तो के कुरो, अब कुनै सम्प्रदाय भन्नुभयो होइन, सम्प्रदायमा कुनै शिक्षाको अथवा सिद्धान्त मिलेन भन्दैमा हामीले उनीहरूलाई झुटो भन्न मिल्छ?
होइन, यस्तो हो, मेन हाम्रो अब यो पिता पुत्र पवित्र आत्माको सिद्धान्त छ होइन, विभिन्न सिद्धान्त छ होइन, भनौँ न हामी त्रिएक परमेश्वर मान्ने कुरा छ एउटा होइन, एउटा त्रिएक नमान्नेहरू छन् होइन।
हाम्रो सिद्धान्त होइन नि त त्यो त। बाइबलीय सिद्धान्त, बाइबलीय सिद्धान्त।
हामी अब ती त्रिएक परमेश्वर मान्ने अन्तर्गतको पर्यो। अब कतिजनालाई चाहिँ होइन त्रिएक परमेश्वर कहाँ हुनु, त्रिएक परमेश्वर एउटा मात्र हुन्छ भन्ने छ जस्तो यो भएको छ चाहिँ होइन। अनि त्यसै गरी अब अहिले कतिजना हामी जस्तै पिता पुत्र पवित्र आत्मा पनि मान्छन्, अरू अरू शिक्षा दिएर पनि हेर्छन् होइन। अब उनीहरूको फाउन्डरलाई येशू ख्रीष्टलाई भन्दा पहिलो स्थान दिन्छन् होइन। जस्तो युनिफिकेसन चर्च भन्ने यो सनम्याङ मुन भन्ने कोरियनको होइन। अनि उनीहरूको के विश्वास हो भने येशू ख्रीष्ट भनेको सनम्याङ मुन हो, उसको दोस्रो आगमन भइसक्यो। अब जसले सनम्याङ मुनमाथि विश्वास गर्छ अथवा युनिफिकेसन चर्चको मेम्बर हुन्छ उसले मात्र मुक्ति पाएको छ भनेर झुटो शिक्षा छ होइन, त्यस्तो पनि छ। अनि अब कतिजनाले अब त्यस्तै भनौँ न अब झुटो शिक्षा अब थुप्रै थरी आए, झुटा मसिया पनि थुप्रै आए होइन। र अब केटी पनि यसो भएर आयो अरे चाइनातिर।
अहिले त केटीसँग पनि केटी येशूले
अब चाइनामा त्यो आएछ, अब त्यो चाहिँ चर्च अफ के अरे कोरियन चाइनिज मसिया कि अब त्यो पनि येशू ख्रीष्ट आइसक्यो भन्ने।
चाइनातिर आएको छ।
अब येशू ख्रीष्ट आउनुहुन्छ हामी विश्वास गर्छौँ, तर आइसकेपछि त यो संसार यस्तो हुँदैन नि, सबैलाई थाहा हुन्छ।
सबैले दिन्छ नि त, सबैले देख्छ नि त।
यो सूर्यले प्रकाश दिन छोड्छ, खोलाहरू नदीहरू रगतमा परिणत हुन्छन्, त्यो भएपछि पो येशू ख्रीष्ट आएको मानिन्छ होइन। अनि तसर्थ यो धेरै भ्रम छन् नै, झुटा क्रिस्चियन आएछन्। अनि अहिले अब कति भनौँ न अब कतिजनाको के मिस्टेक पनि छ उनीहरूको शिक्षा सिद्धान्तमा होइन। जस्तो अहिले अब यो कतिले यो एकजना इन्डियाको प्रोफेट छ होइन, प्रोफेटहरूले पनि अहिले उल्टो उल्टो शिक्षा दिने, अनि अब येशू ख्रीष्ट हाम्रै पालामा आउनुहुन्छ, अब तपाईँहरू बिहे नगर्नुहोस् भनेर सिकाउँछन्। तिनीहरू पनि अब झुटो झुटोको नजिक पुगे होइन। कसैले अब परमेश्वरलाई भन्दा प्रभुलाई भन्दा आफूलाई पहिलो प्राथमिकता दियो भने त्यो झुटो झुटो नजिक जान्छ कि, तसर्थ त्यसो पनि गर्नु भएन होइन। अनि अब कतिजना अब पैसाको लागि सेउगाई, पानी बेच्ने, तेल बेच्ने, रुमाल बेच्ने, अब यस्तो पनि यो झुटो झुटोतिर जान्छ। र हो हामीले व्यापार गर्ने, व्यापार भने छुट्टै हो, सेउगाई भने छुट्टै हो। र अब जस्तो मैले सित्तैमा दिने अर्थात् लिनु छ भने पनि उसले सूचित हिसाबले दियोस्, यति तोक्ने होइन नि।
सित्तैमा दिएको, सित्तैमा तिमीले सित्तैमा पायो, सित्तैमा दियो होइन?
जस्तो हाम्रो चर्चमा हामीले प्रार्थना होइन गुरुबा तेल दिनुहोस् भन्यो भने ल मैले केही बनाएको छु भने दिन सकिन्छ होइन, तर यति दिनुहोस् ल 200 500 1000 त भन्ने होइन यति तेल दिनलाई होइन।
अभिषेकको तेल
अर्थात् के एक बोतलै तेल दिए हो भने पनि प्रार्थना गरेर यदि उसको विश्वास अनुसार उसले माग्यो मैले दियो भने के त सके त मैले सित्तैमा दिने, यदि दिन सकेन भने नि तपाईँले कति गच्छे अनुसार दिन सक्नुहुन्छ दिनुहोस् है भनेर लिन सकिन्छ नि होइन।
त्यसमा नि अलिकति खर्च हुन्छ।
तर तोक्यो भने के हुन्छ भने त्यो पैसाको लोभी भयो नि हो। त्यस्तै अब रुमाल कसैलाई अब भनौँ न अब त्यस्तै हुन्छन् विभिन्न माध्यमहरू, कतिले अब त्यो गर्छन्, रुमाल पनि बेच्ने, एउटा रुमालको 200 500 यो अभिषेक गरेको रुमाल हो, यो छोयो भने निको हुन्छ भन्छ होइन।
यस्तो नि विश्वास गर्छ र क्रिस्चियनले रुमाल, यो त अन्धविश्वासतिर गयो नि त अलिकति।
ल त्यसले हुन्छ है भने पनि अब त्यस यति दिने भन्ने होइन, स्वैच्छिक रूपमा माग्यो भने हुन्छ होइन। अब कतिजनाले अब पानी बेच्छ, त्यो पनि त यति एकजनाले के भन्यो भने गुरुबा यो पानीको त $100 नदिकन म दिँदैन भने। मैले भने तपाईँले त्यस्तो त गर्नु हुँदैन, तपाईँ त पानी व्यापारी भयो हो, त्यो पानी त त्यो पानीमा तपाईँले ठग्यो, त्यो मन्दिरमा प्रभु येशू ख्रीष्टले कति पल्टाएको हो जस्तै हुन्छ, तपाईँको पल्टाउँछ है, जस्तो गर्नु हुँदैन, सहयोग नै पल्टिन्छ भनेको नभन्दा उहाँको त्यसो भयो।
सेवकाई
उहाँले सानो पानीको एउटा के पानी भनेर नाम दिएर $100 नदिने भनेर मलाई भन्नुभयो। मैले भने त्यसो नगर्नुहोस्, तपाईँले ठिकै छ ल तपाईँले त्यो पानीको उ गर्यो, त्यो पानीको होइन पानीको उहाँले चाहिँ एउटा सानो बट्टा बनायो अनि बाहिर नाम हाल्यो अनि त्यो होइन दर्ता गर्यो, आफ्नो ठाउँमा छ, तर त्यसको चाहिँ सके जति भेटी दिन सक्नुहुन्छ भन्न पायो।
लोभ गर्नुभयो।
तर $100 दिनुहोस्, $200 दिनुहोस्, $500 दिनुहोस्, त्यो त व्यापार गर्यो नि। त्यसो चाहिँ सेवकाईको नाममा व्यापार गर्नु हुँदैन। हामीले बरु व्यापारलाई पनि सेवामुखी हिसाबले गर्नुपर्छ, सेवालाई पनि व्यापारमुखी हिसाबले गर्नुपर्छ। त्यो हो मेन गर्नुपर्ने। हामी विश्वासीहरूले त्यस्तो गर्नुपर्छ।
त्यसरी चाहिँ सेवाको नाउँमा चाहिँ हामीले लुट्ने काम चाहिँ नगरौँ। यसमा चाहिँ
सेवकाईको नाममा व्यापार नगरौँ, व्यापारको नाममा बरु सेवकाई गर्न पायो।
हामी चाहिँ त्यहाँनिर चाहिँ के भन्दै थियौँ भने
हामी सेवकाईको नाममा व्यापार नगरौँ र झुटो शिक्षामा नफसौँ भन्दै थियौँ।
व्यापार नगरौँ भन्दै हुनुहुन्थ्यो। कसरी बाँच्न सकिन्छ यो झुटो शिक्षाबाट?
अब के अरे झुटो शिक्षाबाट बच्नको लागि हामीले मेन त बाइबल पढ्नु पर्यो, सङ्गतिमा आउनु पर्यो नियमित, होइन? र जब हामी बाइबल राम्ररी पढ्छौँ, सत्य के हो झुटो के हो भन्ने थाहा हुन्छ। मलाई सुरु सुरुमा विश्वास गरेको सुरुमा एकजना युवाको साथी भेटियो। युवाको साथी भेटिएपछि मलाई चाहिँ उहाँले चाहिँ एउटा उहाँहरूको एउटा पत्रिका रहेछ, त्यहाँबाट सिकाउन थाल्नुभयो। मैले भने तपाईँले यो पत्रिकाबाट होइन, यो बाइबलबाट सिकाउनुहोस्, किन यो पत्रिकाबाट होइन, यो बाइबलकै कुरा हो भने मैले हुँदैन, म यो पत्रिकाबाट सिक्न चाहँदैन भनेपछि उहाँ चाहिँ अनि मलाई सिकाउन छोड्नुभयो। अनि त्यहाँनिर मैले के बुझाएको थिएँ भने बाइबलै पर्याप्त छ नि, किन पत्रिका, किन किताब, होइन? र झुटो शिक्षाका मानिसहरूले त्यही हो, उनीहरूका अगुवाले लेखेको किताब पढ्नुपर्ने, उनीहरूले निकालेको पत्रिका नै सत्य हो भन्ने यस्तो हुन्छ। तसर्थ हामीले चाहिँ बाइबल राम्ररी पढ्यौँ भने, परमेश्वरमाथि सत्य विश्वास गरेका छौँ भने हामी झुटो चर्चबाट, झुटो शिक्षाबाट बचिहाल्छौँ, होइन?
यो कुराबाट बाँच्नु पर्यो।
र अब झुटो चर्चकाहरूले फेरि फेरि बप्तिस्मा दिने कुरा गर्छन्। र अब बाइबलमा लेखेको छ एउटा विश्वास, एउटा प्रभु, एउटा बप्तिस्मा।
एउटा बप्तिस्मा।
हामीले घरिघरि बप्तिस्मा लिइराख्नु पर्दैन, एउटा बप्तिस्मा भयो भने भयो, होइन? त्यो हो नि त। अझ तर जब हामी राम्रो प्रकारले बाइबल पढ्दैनौँ, त्यत्तिकै हावातालमा जसले जे भने पनि हुन्छ होला भन्यो भने झुटो शिक्षाको शिकार हुँदो रहेछ। एकजना मैले चिनेको बहिनी थियो, उहाँलाई मैले बप्तिस्मा दिएको, अनि त्यसपछि उहाँ अर्को चर्च जानुभएको छ, त्यहाँ बप्तिस्मा लिनुभएको छ, अनि फेरि अर्को चर्च जाने 4-5 ठाउँ बप्तिस्मा लिनुभएको छ, 4-5 ठाउँ, होइन?
चार।
अनि मैले अनि हामी बाटो त हराइहाल्यो है। अनि बहिनी किन यस्तो गरेर त भने, कहाँ गुरुबा अब मलाई थाहा थिएन, जसले पनि अब बप्तिस्मा लियो भन्छ बप्तिस्मा लिएन, जसले पनि बप्तिस्मा लियो भन्छ बप्तिस्मा लिएन भने।
जगले हाल्दै होला पानी।
अनि 4-5 वटा चर्च गएछ, 4-5 चोटि बप्तिस्मा लिएछ। अनि मैले भने बहिनी त्यस्तो होइन, तपाईँले एउटा बप्तिस्मा लिइहालेको थियो, अब तपाईँले बप्तिस्मा लिनु पर्दैन भने। त्यही हो, झुटो शिक्षकहरूले उनीहरूको सङ्ख्या देखाउनु पर्ने, उनीहरूले रिपोर्ट दिनुपर्ने, उनीहरूले ए हाम्रो त नेपालमा यति हजार मान्छेलाई बप्तिस्मा दियो भनेर रिपोर्ट दिएर सपोर्ट आउने नि उनीहरूको, जति धेरै गर्यो त्यस्तो हुन्छ कति झुटो शिक्षा। तसर्थ हामीले झुटो शिक्षामा लाग्नु हुँदैन, झुटो शिक्षादेखि होसियार, पैसाको लोभमा पनि पास्टर भयो नि है, अब ए ठिकै छ नि त पिता पुत्र मान्ने हो भनेर अहिले झुटो शिक्षा सिकाउनेहरूको पनि बिगबिगी छ नि, होइन? त्यस्तोमा नि लाग्नु भएन भनेर म सल्लाह दिन चाहन्छु।
होसियार रहनु पर्यो।
होसियार आउनु पर्यो।
हाम्रै छेउमा कति झुटो शिक्षाहरू छन्।
यदि तपाईँले बुझ्नु भएको छैन भने तपाईँको चर्चको पास्टरलाई सोध्नु, त्यो उनीहरूले यस्तो शिक्षा दिँदैछ कस्तो हो त्यो भनेर भन्नु पर्यो नि, त्यो गर्नुपर्छ।
आजको सायद हामी अन्तिम अन्तिमतिर आयौँ है। बाँकी केही छुटेको कुरा र प्लस मलाई एउटा प्रश्न पनि भनेको थिएँ।
तपाईँलाई एउटा प्रश्न मेरो तर्फबाट, अहिले चङ्गाइको नाममा धेरै धेरै कार्यक्रम गर्छन् होइन, अनि विभिन्न ठाउँ देश विदेशमा होइन, अनि धेरै धेरै पैसा पनि उठाएर कार्यक्रम गर्ने यहाँ त्यहाँ भन्छन् होइन, यो गरेको कस्तो लाग्छ तपाईँलाई? ठिक छ? अर्थात् सेवकाईको नाममा अब भनौँ न, अब 1 लाख खर्च हुने ठाउँमा 10 लाख खर्च, 10 लाख उठाउने, तर गर्ने बेला आधा खर्च पनि गर्दैनन्। यस्तो गर्नु उचित छ कि छैन? र चङ्गाइको नाममा ठुला ठुला क्रुसेड गर्नु आवश्यक लाग्छ कि लाग्दैन? तपाईँलाई के लाग्छ?
यस्तो फेरि कस्तो अप्ठ्यारो प्रश्न गर्नुभयो तपाईँले, किनभने म पवित्र आत्माको विरुद्धमा बोल्न पनि सक्दिनँ होइन, त्यो पवित्र आत्माको काम हो। तर धेरै जसो चाहिँ यहाँ पनि अलिकति अन्धविश्वास देखिरहेको मैले भेटेको छु। धेरै मान्छेहरूले चाहिँ यसरी सोअप गर्नलाई पनि गरिरहेको छ, कति कुराहरू नचाहिने खर्चहरू पनि गरेको हामीले देखियो। आवश्यक छ, क्रुसेडहरू गर्न आवश्यक छ होइन, कार्यक्रम गर्न चाहिँ मलाई आवश्यक नै लाग्छ, किनभने कति रोगी बिमारीहरू हुनुहुन्छ जसको विश्वास कम छ, त्यस कारणले गर्दा उहाँले चङ्गाइ पाउनु भएको छैन।
कार्यक्रम गर्नु आवश्यक छ।
कति स्पेसली यस्तो व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ परमेश्वरले स्पेसल वरदान दिनुभएको छ होइन, जसले छुने बित्तिकै निको हुन्छ, त्यसमा चाहिँ जो पायो त्यहीलाई त वरदान हुँदैन होइन।
तर वरदान भएको मान्छेहरूले चाहिँ नखरा गर्नु भएन होइन। उहाँले कुनै पनि पैसा तिरेर कुनै पनि कुराहरू गरेर पाउनुभएको, सायद उपवास बसेर पाउनुभएको वरदान होला, तर बाइबलले भनेअनुसार अघि हामीले भन्यौँ है, सित्तैमा पाएको कुरा हो, तिमीहरूले सित्तैमा देऊ पनि भन्छ।
सकभर सित्तैमा दिने, यदि लिनु छ भने पनि स्वैच्छिक रूपमा लिँदा भयो होइन?
अब यस्तो स्वइच्छा भएकोले दिँदा हुन्छ। अनि किनभने हामी कुनै पनि व्यक्ति हामी परमेश्वरको छोराछोरी हौँ, यो हामीलाई यति धेरै पैसाको पछाडि भाग्न आवश्यक छैन होइन। जो पनि वरदान भएको व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ अब प्रभुको सेवा गर्ने वरदान तपाईँले पाइसक्नु भएको छ र प्लिज पैसामा चाहिँ नदौडिनु होला भन्न चाहन्छु। र स्पेसली पवित्र आत्मालाई दुखी नबनाउनु होला, यसरी पैसाको पछि लाग्दा
अनि एउटा कार्यक्रम गर्दैछन् होइन, असोजको 1 र 2 गते हो क्यारे होइन। उनीहरूको कार्यक्रममा जानेले चाहिँ 1500 हो कि 1000 रुपियाँ तिर्नुपर्ने रे होइन। अनि अब त्यस्तो कार्यक्रममा हामी पैसा तिरी तिरी जान के छ सकिन्छ कि, अर्थात् त्यो कार्यक्रममा तपाईँलाई के लाग्छ, अलिकति स्वैच्छिक रुपियाँ थोरै 100-200 राख्या भए हुन्थ्यो कि, अर्थात् फिक्स नराख्या भए हुन्थ्यो भन्ने के लाग्छ त्यस्तो कार्यक्रममा?
के कार्यक्रम थियो?
त्यो पनि चङ्गाइको कार्यक्रम हुँदैछ ठुलो हलमा। अब त्यसको कार्यक्रमको 1-1.5 लाख तिर्नुपर्छ होला कार्यक्रम एक दिन गरेको होइन। त्यो कार्यक्रमको जस्तो 1500 जो जो जान चाहन्छ उसले 1500 तिर्ने 2 दिनको कार्यक्रम भन्ने छ होइन।
एकजनाको।
त्यो कार्यक्रममा अब तपाईँ हामी जाने कि नजाने हाम्रो चर्चबाट त्यस्तो कार्यक्रम छ होइन। त्यो चाहिँ इन्डियाको एकजना प्रोफेटको कार्यक्रम हो होइन। त्यस्तो कार्यक्रममा हामी जाने कि नजाने के लाग्छ?
म त के लाग्छ भन्ने अब यस्तो फेरि विरोध गरे जस्तो हुन्छ होइन। स्पेसली अब पैसा हुनेहरू त अब यस्तो जाँदा हुन्छ होइन, अब त्यहाँ पनि राम्रै कुरा सुन्न पाइन्छ। अब कतिजनाको त अलिक गाह्रो छ, यस्तो मन्दीको टाइम छ होइन। अब घरमा फेरि
कतिजनाले त त्यो अगमवक्ताबारे विवाद गरेका छन् नि।
हो विवाह गरेका छन्।
कतिले उनीहरूलाई झुटो भन्छ होइन, कतिले पैसाको लागि यो कार्यक्रम गरे हो भन्ने छ।
अब फेरि यस्तो हुन्छ, कार्यक्रम स्ट्यान्डर्ड ठाउँमा गरेको छ, खाना दिँदैछ भने त लाग्छ अहिलेको जमाना 1500 होइन, के छ खाना पनि दिन्छ।
खाना पनि दिन्छ 2 दिन।
2 दिनको भनेपछि ठिकै ठिकै रहेछ र चाहिँ, तर अब सक्ने जति अब जाँदा हुन्छ होइन। मैले त्यो कुरामा चाहिँ मलाई थाहा छैन, किनभने मैले यो कुरा अहिले सुने हो, अनि एकैचोटि जज गर्न पनि मिल्दैन नि त।
तपाईँको विचारमा?
जज गर्दाखेरि फेरि राम्रो हुँदैन, मेरो लागि नराम्रो हुन्छ र म नबुझेको कुरामा टिप्पणी दिन पनि चाहन्न होइन।
ए
र यस्तो तपाईँ आफै बुझ्नुहोला कस्तो व्यक्ति हुनुहुन्छ होइन, कस्तो खालको शिक्षा उहाँको, जसको पाए त्यसकै शिक्षालाई हामी फेरि यस्ता गर्न पनि सक्दैनौँ। बाइबलले आउनु पर्यो, जो व्यक्ति आए पनि नो प्रब्लम, हामी एउटै बाउका छोराछोरी हौँ, तर बाइबलीय चाहिँ हुनु पर्यो। जो व्यक्ति पनि नो प्रब्लम, पैसा त अब 2 दिन खाना दिएर ठिकै ठिकै हो, जोसँग छ उहाँहरू जानु होला होइन। अब नहुनेहरू त it's okay, नहुनेहरू नजानु होला, प्रभुले जुटाउनु भयो भने जानुहोस्, अब छ भने जानुहोस्,
होइन, कतिजना नहुने पनि जाने इच्छा हुन्छ नि। अब त्यस्तोमा त उनीहरूलाई त बिचरा आशिष भएन नि त।
नहुने पनि जाने इच्छालाई चाहिँ यस्तो यस्तो
उनीहरूको लागि त्यो आयोजकले के व्यवस्था गर्यो त?
नहुनेहरूलाई चाहिँ फ्रीमा गर्नुपर्छ भन्ने धारणा म राख्छु। हामी पनि पहिला प्रोग्राम गर्दाखेरि फ्रीमै गर्ने हो भन्नाले नहुनेहरूलाई चाहिँ हुनेहरूले स्पेसल्ली धेरै दिन सक्यो, हुनेहरूले 2 के अरे 2500को ठाउँमा 5000 दिन सक्छ। हुनेहरूले नहुनेहरूले चाहिँ के गर्नु पर्यो भने नहुनेहरूलाई चाहिँ फ्री गर्नु पर्यो सकेसम्म। तर कोही पनि त्यसै त आउँदैन नि त। अब हुनसक्ला कसैको 1000 रुपियाँ छ होइन, त्यो व्यक्तिले त पाउन त पऱ्यो नि त आशिष त। त्यस्तो भन्ने मेरो धारणा चाहिँ त्यस्तो हो। तर म यसमा केही नै भन्न चाहन्न, मलाई किनभने थाहा छैन, सरी। यो थाहा नभएको कुरामा चाहिँ नबोल्दै राम्रो हुन्छ होइन। र आजको हाम्रो कार्यक्रमलाई चाहिँ सिद्ध्याउनुपर्छ। लास्टमा के भन्न चाहनुहुन्छ गुरुभाइ आजको कुराकानी फेरि कसैले पनि
अब आजको हजुर
आजको कुरामा चाहिँ कसैले पनि यस्तो भन्यो, यो धर्मलाई यसरी छोयो, कसैले पनि नभन्नु होला। कतिजनालाई हामीले जवाफ पनि दिनुपर्ने थियो, अनि त्यस कारणले मात्र दिएको हो। कसैको तुलना कसैसँग नगरौँ, किनभने आफ्नो विशेषता हुन्छ होइन। तर येशूको तुलना त झन् कसैसँग गर्न मिल्दैन। कति कुरा विवाहका कुराहरू पनि आउन सक्ला होइन। हामीले त्यस्तो इन्टेन्सनले भनेको होइन, तपाईँहरूलाई बुझाउन जस्ट नबुझ्नेहरूलाई, हामीभन्दा बुझ्ने पनि हुनुहुन्छ कतिजना, तर नबुझ्नेहरूलाई चाहिँ अझै बुझ्न सहज होस्। अझै पनि हामीले क्रिस्चियनहरूले पनि यो तुलना गरेर भिडियो बनाएको देखेर चाहिँ स्पेसली मैले गुरुबाले के चाहनुहुन्छ, के भन्नुहुन्छ भनेर चाहिँ मैले यो प्रश्नलाई सोधेको हो। र केही मिस्टेक भएको छ भने सरी भन्दै आजको कार्यक्रममा लास्टमा केही छ तपाईँको भन्नुपर्ने?
विशेष गरी यो हामीले चाहिँ यो हाम्रो आज यो पोडकास्ट प्रकारको बनाउन कोसिस गरेका जयमसीह टिभीको लागि। र म चाहिँ आजभन्दा लगभग 30 वर्ष पहिले विश्वास गरेँ, प्रभुलाई विश्वास गरेँ, आफ्नो प्रभु र मुक्तिदाता भनेर होइन।
अलिकति
अनि त्यो विश्वास गर्नुभन्दा पहिले हामी पनि कट्टर हिन्दू ब्राह्मण क्षेत्री थियौँ होइन। तर जब मैले प्रभु येशू ख्रीष्टको बारेमा सुसमाचार सुने, मलाई चाहिँ त्यही बेला विश्वास गर्न मन लाग्यो, मैले विश्वास गरिहालेँ। अनि विश्वास गर्दै गर्दै मैले चाहिँ सुरुदेखि म चाहिँ सुसमाचारलाई जोड दिँदै हिँडेँ। अनि त्यही गर्दाखेरि प्रभु येशूलाई चिनाउने, आफू पनि चिन्ने, प्रभु येशू ख्रीष्टको आफ्नो चेला भए अरूलाई पनि चेला बनाउने काममा लागेको कारण हाम्रो चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो प्रभु हुनुहुन्छ, उहाँले मात्र मुक्ति दिनुहुन्छ भन्ने कुरा हामीले घोषणा गर्छौँ। र यही घोषणाको कुरा उहाँ बहिनीले प्रश्न गर्दा आएको छ। र हामी कुनै धर्मलाई चोट पुर्याउने, कोही मानिसलाई होइन होस्याएर हामी ठुलो हुने होइन।
सानो देखाउनलाई होइन,
र प्रभु येशू ख्रीष्टले पनि त्यसो गर्नु भएन। प्रभु येशू ख्रीष्टले चाहिँ कुनै धर्म स्थापना गर्नै आउनुभएको, उहाँ चाहिँ मुक्ति दिन आउनुभएको र संसारमा धर्महरूको कमी छैन, थुप्रै धर्म छन्, तर धर्मले मुक्ति दिँदैन, तर मुक्ति दिने येशू ख्रीष्ट हुनुहुन्छ।
कम्पेयरै गर्नु मिल्दैन।
यही कुरा मैले भने। र साथसाथै अरू हाम्रा कतिपय क्रिस्चियन दाजुभाइहरूलाई अहिले दुःख दिने काम भइरहेको छ, के अरे विभिन्न हिन्दूवादीहरूको तर्फबाट हिन्दू सम्राट भनेको छ, कता के विश्व हिन्दु परिषद भनेको छ। यसो चाहिँ होइन, धार्मिक द्वन्द्व ल्याउने काम चाहिँ समाजमा कसैले नगरेको राम्रो।
कसैले पनि नगरौँ होला।
हामी चाहिँ समाजका मान्छे हौँ, यही समाजका मानिस, र हाम्रो पनि राइट छ त्यत्तिकै जो अरू धर्मावलम्बीको छ त्यत्तिकै क्रिस्चियनको पनि अधिकार छ। उनीहरूले पनि यदि चित्त बुझेन भने पुलिस केसदेखि अदालत जान पाउँछ होइन, उनीहरूले पनि लड्न पाउँछ। र हामी चाहिँ अब नागरिकता नै नभएको के नभएको होइन, तसर्थ कसैले पनि धार्मिक स्थलमा ढुङ्गा हान्ने, ढुङ्गा मुढा गर्ने अनि क्रिस्चियनहरूलाई कालो मुसे दोल्ने त्यस्तो काम नगर्नुहोस्, त्यो चाहिँ राम्रो होइन। र त्यो कतिपय हाम्रा क्रिस्चियन देशहरू छन्, त्यहाँ चाहिँ प्रत्येक धर्मको मान्छेलाई उत्तिकै सम्मान गर्छन् जति बहुसङ्ख्यक छन्।
दोषी नै
हो, नेपालमा पनि त्यही हुनुपर्छ र त्यही गर्नुपर्छ।
सोच चेन्ज गर्नु पर्यो।
सरकारको पनि त्यही हो। जस्तो अहिले हाम्रा क्रिस्चियन देशहरू जस्तो युके भन्नुहोस्, अमेरिका भन्नुहोस्, त्यहाँ जानलाई हाम्रो कति हिन्दू दाजुभाइहरू तछाड मछाड गर्छ, तर यहाँको क्रिस्चियन देखेपछि उनीहरूलाई रिस उठ्छ। त्यो त होइन नि, उनीहरूले रुल गरेको देशमा जानलाई तपाईँले तछाड मछाड गर्ने, जङ्गलको बाटो भयो भने करोडौँ तिरेर भने के अरे उता इलिगल तरिकाले जान्छ अनि, तर आफ्नो देशमा भएका क्रिस्चियन दाजुभाइलाई तपाईँले घृणा गर्ने त्यो चाहिँ मिल्दैन, त्यसो नगर्नुहोस् भनेर भन्न चाहन्छु।
इलिगल तरिकाले जाने,
साथसाथै हाम्रो क्रिस्चियनहरूले पनि जानी जानी है, जानी जानी उपद्रव गर्ने काम नगर्नुहोस् है।
रेस्पेक्ट गर्नु पर्यो, यो हिन्दू हो भन्ने पनि रेस्पेक्ट चाहिँ गर्नु पर्यो भनेर।
सेवकाको नाममा व्यापार पनि नगर्नुहोस् र अरू धर्मावलम्बीलाई अब क्रिस्चियन बाहेकको अरूलाई शैतान यहाँ त्यहाँ पनि भन्नु मिल्दैन होइन। शैतान भने छुट्टै हो, मान्छे भने छुट्टै हो होइन। त्यो मान्छे त अब कोही आस्थाले क्रिस्चियन होला, कोही हिन्दू होला, कोही मुसलमान होला, कोही बुद्धिस्ट होला, कोही सिख होला, कोही जैन होला होइन, कोही नास्तिकै होला, आफ्नो ठाउँमा छ। र प्रत्येक मान्छेलाई चाहिँ हामीले परमेश्वरले प्रेम गर्न सिकाउनु भयो, त्यो प्रेम गर्नुपर्छ। र हामीले पनि हाम्रो समाजमा असल प्रकारले देशलाई आशिष हुने प्रकारले हामी अगाडि बढौँ भनेर मैले अधिराज्यभरिका नेपाली विश्वासी दाजुभाइले गर्छौँ। हाम्रो समाजमा राम्रो प्रकारको काम कुरा गऱ्यो भने समाजले पनि हामीलाई सहायता गर्छ र हामीले समाजमा उपद्रव गऱ्यौँ भने अब फलानु क्रिस्चियनले त यस्तो गर्यो भने, अब एउटा क्रिस्चियनले के गरेछ भने अब कसलाई चर्च के अरे जग्गा मिलाइदिएछ भने पैसै खाइदिएछ, कसको केही गरिदिन्छ भनेर उसको बुढीसित उपद्रो गरिदिएछ अनि क्रिस्चियन यस्तो हुन्छ भन्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन होइन।
यस्तो
परमेश्वरको वचनले त्यस्तो दिँदैन नि।
एउटा क्रिस्चियन गलत भयो भन्दैमा सबै चाहिँ हुँदैन।
सबै चाहिँ सबै एउटै भन्ने हिसाबले पनि हेर्नु हुँदैन। र अनि बिगार्यो भने हिन्दू यस्ता हुन्छन् भनेर हामी भन्दैनौँ।
फेरि यस्तो हिन्दूमा पनि एउटा व्यक्तिले नराम्रो सोच्यो भने त्यो रिलिजनको फरक पर्दैन होइन,
र अब रिलिजनको हिसाबले, जातीयताको हिसाबले, क्षेत्रीयताको हिसाबले हामीले कसै पनि विभेद गर्नु हुँदैन, भेदभाव नगरौँ।
भेदभाव गर्नु हुँदैन।
र अस्ति एउटा दिदीले भन्दै हुन्थ्यो सुदूरपश्चिमको केटासँग त बिहे नगर्नुहोस् भने, अब त्यो पनि भएन नि। सुदूरपश्चिमको कसैले काम बिगार्ला, पूर्वको एउटा केटाले काम बिगार्यो भने पूर्वको केटासँग बिहे नगर भन्न त मिलेन नि होइन। अब त्यस्तो हो। तसर्थ कुनै क्रिस्चियनले एउटाले काम बिगार्यो होइन, काम बिगार्यो, कसका पैसा खाइदियो, कसकी बुढी बिगार्यो भन्दैमा ए क्रिस्चियन यस्ता हुन्छन् भन्ने होइन। त्यस्तो नजरले नहेरौँ भनेर म सबै हाम्रा दर्शकहरूलाई उत्साह दिन चाहन्छु।
तपाईँ नबिगार्नु होला भन्न चाहन्छु।
र आफ्नो विश्वास, आफ्नो आस्था सबैलाई प्यारो लाग्छ, सबैलाई अवलम्बन गर्न मन लाग्छ। र कसैलाई भनौँ न आफ्नो एउटा आस्थाबाट अर्को आस्थामा जान्छ भने पनि जान पाइन्छ, त्यसमा रोकटोक छैन।
केही छैन।
हामी क्रिस्चियन भए तापनि हाम्रो कोही मान्छे क्रिस्चियनै पनि अरू धर्म अरू आस्थामा जान्छ भने हामी विरोध गर्दैनौँ, किनभने उसको व्यक्तिगत इच्छाको कुरा पनि हो। उसलाई भाइ तिमी किन गयो, यसो चाहिँ जान्न हुने भनेर हामी सम्झाउँछौँ, प्रेमपूर्वक बुझाउँछौँ, आफ्नो ठाउँमा छ। तर गइहाल्यो भनेर हामी उसँग दुश्मनी गर्ने, उसित हेला गर्ने, उसलाई पक्षपात गर्ने हामी गर्दैनौँ होइन।
हेला गर्ने त्यस्तो चाहिँ हामी गर्दैनौँ।
र यो चाहिँ क्रिस्चियनहरूको चाहिँ ठुलो मन हुन्छ र यो कुरा बुझ्नुहोस् भनेर म हाम्रो जयमसी टिभीका आम दर्शकलाई भन्न चाहन्छु। र तपाईँलाई पनि धन्यवाद यो हाम्रो कुराकानी मनका लागेको कुरा भन्ने मौका दिनुभएको लागि।
विशेष तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। यतिखेरसम्म हामीलाई कुराहरू कति कुराहरू क्लियर गर्नुभयो, एकदमै पोजिटिभली राम्रो कुरा राख्नुभएको छ, हामीले सुन्न पायौँ। यसको निम्ति प्रभुले धेरै आशिष दिनुभएको होस्। र हामीलाई अहिलेसम्म हेर्नुहुने हाम्रो विशेष हाम्रो साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीलाई हेर्नुहोला अनि सुनिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, अनि सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला। र चित्त नबुझेको कुराहरू तपाईँहरूले मजाले प्रश्न पनि सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ।
कमेन्ट गर्न सक्नुहुन्छ।
र हामी तपाईँहरूलाई त्यस्तो साह्रै भयो भने हामी तपाईँहरूलाई जवाफ पनि दिउँला गुरुबारमा बसेर। र आजको कार्यक्रमबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्, सुस्वास्थ्य दिनुभएको होस् भन्दै आजको सबै कुरा यति नै राख्छौँ। जय मसीह, जय मसीह, बाई।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
ल सबैजनालाई आशिष होस्।